मैले कता कता।
तिनको दिन आयो होला नि, अर्को पालि चुनाव आयो नि, के छ र?
उहाँले के भन्नुहुन्छ, सरकारले गरेको अहिले जुन काम छ, सरकारले गरेको काम राम्रो छ, अब बालेनजी आएर त्यस्तो गर्नु हुँदैन थियो भनेर भन्नुहुन्छ होला नि।
त्यो योगेश भट्टराई भने चुइगम भट्टराई हो।
हो, मुखमा चुक्यो हालेर बोल्छन् तिनले नि, अरूलाई बोलाउनु पुगेको।
बच्चामा चुइगम अड्क्यो अरे त्यो 5 वर्ष हुँदाखेरि।
पहिला आर भन्ने शब्द चाहिँ राम्ररी भन्नुहोस्, अनि मात्रै चाहिँ नि टिकट दिन्छौँ, नभए दिँदैनौँ भन्नु पऱ्यो अब यो चुनावको सचिवहरूले।
ए
आउँदैन तिनलाई हार।
ल भन्नुहोस् अब के हुन्छ,
हेर्नुहोस्, भाग्यभन्दा ठुलो चाहिँ मेरो भुँडी छ, त्यही भएर चाहिँ मेरो भाग्य कहिले पनि चम्किँदैन भन्ने खालको कुरा पत्ता लगाएँ मैले आज।
नयाँ कुरा भन्नुहोस्। तपाईँ अब मागी मागी खाने अनि खाने भुँडी ठुलो हुँदैन, भएको मात्रै खानुहोस् न, भएकोले नपुगेर मागेर नि खाने अनि कहाँ हेर्नुहोस्।
हेर्नुहोस्, मागेर खायो भने के हुन्छ भन्दाखेरि नाति पनाति खनाति सब जन्मिँदो रहेछ। हेर्नुहोस्, मैले यो पत्ता लगाइसकेँ। यदि दानी हुनुभयो, यदि दान गर्नुभयो, दानी हुनुभयो, तपाईँसँग ऋण पान केही छैन भने तपाईँको सन्तानमा भविष्यमा छोरी नै छोरी जन्मिँदो रहेछ।
जाने छ।
यो कुरो मैले पत्ता लगाएरै मैले मागेर खाएको। हेर्नुहोस्, रक्सी भन्ने चिज आफ्नो पैसाले खाने होइन क्या, अर्काको पैसाले खाने हो।
ए बाबा, अनि छोरै छोरा जन्म्यो भने त अनि कहाँबाट सृष्टिको सृष्टि हुन्छ त? छोरै छोरा मात्रै जन्म्यो भने
यस्ता कुरा कसले सिकाउनु छ सर?
अब दानीहरूको छोरी जन्मिँदै जान्छ।
अब नाति पनाति खनाति हुन्छन् भनेर भन्नुहुन्छ।
अचम्म।
आफ्नो छोरो बिचरा व्रतबन्ध पनि गरिदिनु भएको छ कि छैन, 10-12 वर्ष पनि पुगे कि पुगेनन्। अब यहाँ खनातिसम्म एक्सपिरियन्स मैले पत्ता लगाएको भनेर भन्नुहुन्छ। कसरी पत्ता लगाउनु भयो तपाईँले छोराको बिहे नगरिकन खनाति चाहिँ?
मेरो अध्ययन अनुसन्धानले चाहिँ पत्ता लागेको चिज हो क्या यो। तपाईँको गाउँ समाजमा हेर्नुहोस् होइन, जसले चाहिँ अर्काको चिज खान्छ, जसले मागेर खान्छ अथवा साथीभाइले खुवाउँछ र ऊ फ्रीमा खाइदिन्छ, उसले चाहिँ बिस्तारै चाहिँ चित्रगुप्तको खातामा चाहिँ नि ऋण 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 भन्दै साथीभाइले, अब म इटरी आएँ, गौरवजीले मलाई चाहिँ नि खुवाउनु भयो 5% भने अब त्यो मेरो ऋणमा पऱ्यो। हेर्नुहोस्, चित्रगुप्तको खातामा यसले फलानाको यति खायो भनेर चाहिँ त्यहाँ जोडिँदै जोडिँदै जान्छ अरे। र जो तिर्न सकिएन भने जिन्दगीमा मैले अरू कसैलाई दान गरिनँ भने चाहिँ, पुण्य गरिनँ भने चाहिँ अब त्यो मेरो ऋण भएपछि के हुन्छ भन्दाखेरि मेरो छोरा, नाति, नातिले पनि तिरेन भने पनाति, यो सब चाहिँ जन्मिँदै जान्छन् अरे तिर्नको लागि भए पनि। जसले चाहिँ दान पुण्य गर्छ, अर्कालाई खुवाउँदै हिँड्छ।
त्यस्ता कुरा चाहिँ घाममा सुकाउनुहोस् हेर्नु,
अनि मैले
आफ्नो गाउँठाउँमा यसो हेर्नुहोस् है, आफू पहिला यो भनाइलाई चाहिँ आफ्नो गाउँठाउँमा यसो हेर्नुहोस्, को कसको छोरा जन्मेको छ, को कसको छोरी जन्मेको छ, अनि यसो अनुमान गर्नुहोस्, दानीहरूको चाहिँ छोरी जन्मिन्छ।
त्यस्ता कुरा चाहिँ घाममा सुकाउनु,
कुरो बुझ्नुहोस्।
त्यस्ता कुरा चाहिँ घाममा सुकाउनु हेर्नुहोस्, हामीले बुझेको छौँ अलिक फरक छ। तपाईँ यदि कसैको खानुभयो भने कसैले तिर्दैन, तपाईँले नै तिर्ने हो। यो भनेको त्यो वेददेखि
त्यही त, मैले नतिरी म मऱ्यो भने मेरो छोराले तिर्छ नि त।
होइन, तपाईँको लजिक
अहिले पो तिर्छ त, पछि फर्केर तपाईँले तिर्नुपर्छ। अनि गर्ने के छ नि, अर्को जन्मेर गधा कुकुर घोडा
उहाँले
ए अरुण सर, आजकलका छोराले तिर्छन् त।
बाख्रा तिर्ने।
यस्तो यस्तो होला क्या सर, यस्तो उहाँको लजिकलाई म प्रश्न पारिदिन्छु। उहाँले के भन्नु खोज्नुभएको भने छोरीलाई लक्ष्मीको रूप लिइन्छ होइन, अब जसको घरमा लक्ष्मीको वास हुन्छ त्यसको लागि त्यसलाई सधैँभरि दान दिन पुग्छ, अनि त्यसको घरमा चाहिँ छोरीमाथि छोरी हुन्छन्। अनि जसले चाहिँ अब ऋण खाएको छ होइन, त्यसले तिर्न सक्दैन, अब छोरा मान्छेले चाहिँ कमाएर तिर्नुपर्ने हुनाले त्यसको नाति पनाति जनाति जन्मिन्छ भन्न खोज्नुभएको होला होइन। त्यो चाहिँ खोइ अब मैले मबाट साप्ने जसले अहिले पैसा फिर्ता गरेका छन् तिनीहरूको सबै नाति छन् त। त्यस्तो कुरा गर्ने हो भने त छोराहरू छन् त।
हो, होइन
आफूले गरेको कर्म अर्काले तिर्दिन्छ भनेर ढुक्क हुने काम नगरौँ, आफ्नो कर्म गर्ने।
होइन, मैले तिरेँ, गौरवजीलाई मैले तिरिनँ, मेरो छोराले पनि गौरवजीलाई तिरेन, तर मेरो छोराले चाहिँ कुनै अर्को मान्छे एउटा चाहिँ नि अभावमा बसेको मान्छेलाई चाहिँ अलिकति केही दान दक्षिणा दिएर चाहिँ गौतमजीको ऋण यताबाट क्लियर गर्नु पऱ्यो कि अर्कोलाई दिएर भए पनि क्लियर चाहिँ गर्नु पऱ्यो त्यो हिसाब ब्याजसहित त्यो पनि।
भन्न खोजे सिधा के, तपाईँले कसैको खानुभयो, तपाईँको छोरो पनि कसैले खाइदिनु पर्यो।
मेरो छोरोले कसैलाई खुवाउँदै हिँड्नु पऱ्यो क्या, बाउको ऋण मुक्त गराउनु छ भने मेरो छोरो चाहिँ दानी हुनु
छोरा हुने सबै ठग हुन् भन्न खोज्नु भएको उहाँले।
त्यही त।
पऱ्यो, कसैलाई खुवाउँदै हिँड्नु पऱ्यो।
छोरा हुने सबै ठग हुन् भन्न खोज्नु भएको नि उहाँले इन्डाइरेक्टली।
हो, तपाईँले छोरो छ भनेर कसैको खाइदिनु भयो, तपाईँको छोरोको चाहिँ कसैले खाइदिनु पर्यो, सिम्पल।
तपाईँको छोरोको कसैले खाइदिएन भने तपाईँको।
हो, मेरो छोरोहरू लोभी जन्म्यो भने, मेरो छोरोहरू लोभी जन्म्यो भने मेरो नातिहरूले भए पनि, अब छोराले अर्को छोरा जन्माएर त नातिहरू पनि दानी हुनु पऱ्यो क्या, तिनीहरूले चाहिँ खुवाउनु पऱ्यो अर्कोलाई।
अहिले हामी लगभग 300 जना छौँ। अरुणजीलाई कति भयो के नमाग्ने ल भन्नुहोस् त अरुणजी।
भनेपछि अरुणजी छोरोलाई राम्रो बनाउन बाउ बदमास हुनु पर्यो है, यसको मतलब।
ओ अरुणजी,
हो, जस्तै बाउ चाहिँ एकदम जडिया छ होइन, बाउ चाहिँ एकदम जडिया छ अनि घरमा चाहिँ जहिले पनि स्वास्नी कुटे कुटे गर्छ भने, अब पहिला अहिले त स्वास्नी कुट्ने जमाना गयो, तर स्वास्नी कुट्दैछ भने त्यो छोराले के सोच्छ भने यो बाउ जस्तो जडिया चाहिँ म हुन नपरोस्, म भविष्यमा गएर जिन्दगीमा पनि म रक्सी चाहिँ खाँदिनँ, मेरो श्रीमतीलाई चाहिँ म पिट्दिनँ भन्ने खालको त्यसको सोच बन्छ क्या।
अँ अँ अच्छा, त्यही त।
भनेपछि यो हिजो बेलुका सुनियो अरुणजी, हिजो बेलुका सुनियो यस्तो कुरो दिव्य ज्ञान।
यो एकजना राधिका भन्ने हुनुहुन्छ नि, राधिका, उहाँले यस्ता कुराहरू गर्नुहुन्छ।
दिव्य ज्ञान
पक्कै पनि उहाँले त्यो राधिकाजीको यो प्रवचन सुन्नुभयो होला होइन। यसमा कता कता लजिक चाहिँ उहाँले ल्याउन खोज्नुभयो होइन। मलाई पनि कतै न कतै हो कि जस्तो चाहिँ लाग्यो अब।
के पारा है बैरागी के पारा हो?
आफूले कर्म गर्ने अर्कालाई दोष दिएर हुन्छ, आफू सबै आफूले हो।
बिहान बिहानै उठ्या छ अनि
मेरो चाहिँ छोरी नि भएर म
बिहान बिहान
मात्र होइन, गाउँठाउँमा हेर्नुहोस् कि, गाउँठाउँमा हेर्नुहोस् होइन, जो जसको छोराहरू जन्मेको छ नि तिनीहरू चाहिँ काहीँ न काहीँ कसै न कसैको खाएकै हुन्छन्, ऋणमा परेकै हुन्छन् क्या।
अँ,
अनि छोरी जन्मेको चाहिँ कस्तो हुन्छ अरे भने त्यो चाहिँ पुण्य कर्म गरेको हुन्छ अरे, त्यसले छोरी जन्मिन्छ अरे। र छोरी कन्यादान दिइसकेपछि चाहिँ सबैभन्दा ठुलो जिन्दगीको दान भनेको कन्यादान अरे। कन्यादान दिइसकेपछि चाहिँ त्यो मान्छे सिधै स्वर्ग, हेर्नुहोस् दायाँ बायाँ नलाइकन डाइरेक्ट स्वर्ग। यो पाप जुनीमा चाहिँ फेरि जन्मिँदैन।
ए यो जमानामा आएर यस्तो कुरा नसुहाउनु है अरुण दाई, कसरी कसरी
लौ हेर त, अरुण सरले यहाँ छोरीको महत्त्व कति हुन्छ भनेर भनिराख्नु भएको छ।
सुहाउन्न सुहाउन्न भन्नुहुन्छ, सुहाउन्न सुहाउन्न भन्ने मान्छेले त्यसो भए भगवानै छैन भन्नु पऱ्यो, यो संसारमा भूतै
अनि फेरि रिया सिस्टर
छोरीको इम्पोर्टेन्ट हुन्छ, तर छोरी त्यसरी दान दिने चिज त होइन।
छैन भन्नु पऱ्यो।
अब कन्यादान गर्दैमा स्वर्ग पुगिन्न, आफ्नो राम्रो व्यवहार र कर्मले पुगिन्छ।
मोस्ट इम्पोर्टेन्ट हुन्छ भन्न खोज्नुभएको क्या उहाँले, मोस्ट इम्पोर्टेन्ट।
अब रियासिसले पनि छोरा जन्माउनु भयो, हेर्नुहोस् कुरो बुझ्नुहोस्।
हेलो हेलो, के पारा हो के? बिहान बिहानै बैरागिया छ, दिनै पछि फेरि एक दिन पनि होइन, खालि छोरो जन्मिने भनेको छ। अनि त्यस पछाडि 5%। ए बाबा, जाँड खाएको, जुवा तास खेलेको, अरू यस्ता यस्ता नचाहिँदा काम गरेको छोराले तिर्छ? तिर्दैन, त्यसको हिसाब किताब हुँदैन। या हावा कुरा नगरौँ है।
त्यो त तिर्छ भन्नु पनि पाप हो, महापाप हो। आफूले कुकर्म गर्ने अनि अरूलाई तैँले रेस्पोन्सिबिलिटी लि भन्ने हुन्छ।
अनि नचाहिँदो नचाहिँदो काम गर्ने है, जाँड खाने, जुवा तास खेल्ने, अरू अरू के जाति के जाति गर्ने, अनि त्यस पछाडि मेरो छोराले तिर्छ, छोरो जन्मिया छ भन्ने यस्ता नचाहिँदो काम गरेको छ मान्छेलाई बिहान बिहान।
प्रकाश सरको प्रकाश सरको त ज्वाइँले तिर्छन् प्रकाश सरको त फेरि।
ल फेरि अर्को आयो।
प्रकाश सर तिर्नु पर्दैन है, रिसाउनुहुन्छ।
प्रकाश सरले यहाँ सुन्नु ल, प्रकाश सरले त अब के अरे अर्काको त खानुहुन्न नि त प्रकाश सरले, अब अरू अर्कालाई खुवाउँदै हिँड्नुहुन्छ होला होइन।
प्रकाश सरले तिर्नु
कुरो बुझ्नुहोस्, कुरो बुझ्नुहोस्।
ए राजेश सर के हो है? राजेश सर हिँडिसकेछन्। के हो यो टोली? ए शेरबाट पुरै पैसा गुमाए क्या हो? बिहानदेखि बेलुकासम्म हक्का निन्छन्, के हो के हो? मित्रले पैसा गुमाए जस्तो छन् हौ यो हक्का नै सुन्दाखेरि।
तपाईँले मैले
जो जसको छोरा जन्मेको छ, जो जसको छोरा जन्मेको छ, सबैले कुरा बुझे हुन्छ तिनीहरूको कर्म कस्तो रहेछ भनेर।
भनेपछि मेरो छोराले अब मेरो ब्रोकरको पैसा नि तिर्दिनु भयो, मैले तिर्नै नपर्ने भयो।
उहाँको टार्गेट चाहिँ भर्खर नबनी,
ब्रोकरलाई नै तिर्नुपर्छ भन्ने छैन, कुनै गाउँ समाजमा कसैलाई गएर दान दियो भने पनि, मन्दिरमै गएर दान दियो भने पनि भयो, मान्छेलाई नै तिर्नुपर्छ।
उहाँको चाहिँ टार्गेट चाहिँ भर्खरै भर्खरै बिहे गरेको नववर वधुहरूलाई हो होइन। यदि तपाईँहरूले चाहिँ नि तपाईँ यहाँ अरुण सरलाई यसो दान दक्षिणा गर्नुभयो भने हेर्नुहोस् तपाईँहरूलाई लक्ष्मीको भण्डार छोरी जन्मिन्छ भन्न खोज्नुभएको, त्यही भएर अहिलेदेखि नै दान गर्न सिकौँ भनेर भन्नुभएको हो। अब अलरेडी छोरा हुनेले त अब ए अलरेडी छोरा हुनेलाई त हानिहाल्नुभयो उहाँले होइन। छोरी हुनेले पनि दान गरे भयो, हुनेवाला छन् भने पनि अब लु मलाई दान गर, तिमीहरूको लक्ष्मीको भण्डार हुन्छ भन्न खोज्नु हुँदैछ है। बुझौँ कुरा घुमाएर। खोइ आज क्युआरको फोटो छ कि छैन तपाईँको फेसमा? ए रहेछ त।
छ नि छ, किन छैन, भइहाल्छ नि।
हेलो, गुड मर्निङ सरहरू, म्यामहरू, गुड मर्निङ।
मर्निङ मर्निङ माउन्टेनजी, के छ हल्ली चल्ली?
ए के छ हल्लीचल्ली, के को दानको कुरा आइरहेको छ बिहान बिहान?
तपाईँ पहाडको कुन ठाउँमा भन्नुहोस्?
म चैनपुर।
चैनपुर भोजपुरतिर मेरो एउटा साथी अहिले भर्खर यहाँबाट गएको थियो, त्यसको नाम चाहिँ दारी हो। हेर्नुहोस् दारी, हामी चाहिँ दारी भनेर बोलाउँछौँ।
भोजपुरतिरै हो क्या तपाईँको चैनपुर भनेको नि? खाँदबारी होइन, खाँदबारी।
होइन, त्यो थानबारी तलै हो, चैनपुर तलै हो, भोजपुर त माथि उतै उता पऱ्यो, धेरै टाढा पर्छ नि, माथि नै हो नि पर।
ए, म जमानामा चाहिँ म खाँदबारीमा हुर्केको मान्छे हो कि, तर त नि अहिलेसम्म म गएको छैन। हेर्नुहोस्, घर छोडेर म कहीँ हिँडेको छैन।
हिले हिले आउनु भएको छ हिले?
कहिले काहीँ फट्टफुट्ट कतै चाहिँ गइयो, जस्तै त्यो छिन्ताङ देवीको दर्शन गर्न गइयो एकचोटि त्यहाँनिर, त्यतैतिर हिलेतिरै हो कि जस्तो लागेको छ। ल हेर्नुहोस्, अहिले भन्दा भन्दै 11 रुपियाँ दक्षिणा प्राप्त भयो मलाई। हेर्नुहोस्, 11 रुपियाँ।
अब दान चाहिँ गरौँ है, दान चाहिँ सबैले गर्नुपर्छ। यो बजार घटेको बेलामा दान गऱ्यो भने चाहिँ आफ्नो पोर्टफोलियो बढ्ने सम्भावना धेरै हुन्छ। सबैजनाले तपाईँको 100 रुपियाँ दान गऱ्यो भने तपाईँको 1000 रुपियाँ बढ्छ, 1000 रुपियाँ दान गऱ्यो भने 1 लाख बढ्न सक्छ। त्यही भएर दान चाहिँ गर्नुपर्छ है।
त्यो चाहिँ पक्कै पनि कसैले यसो प्लानिङ गरिरहेको छ भने उसले लु है मेरो चाहिँ अब यो पुग्यो, अब यसको बाँकी छ भनेर दान गरेको जस्तो 11 रुपियाँ।
होइन, माउन्टेनजी चाहिँ नेपाल गएपछि चाहिँ सेलाउनु भएछ किन हो? यता छौन्जेल चाहिँ उग्र हुनुहुन्थ्यो, नेपाल गएपछि सेलाउनु भयो तपाईँ कसरी के हो कुरो ल भन्नुहोस्।
अर्थ भगवान्लाई दान गरेकै हुन्छ नि हामीले त जहिले नि।
खोइ नेपाल पुगेपछि माउन्टेन चाहिँ किन सर्लाक सर्लक्कै हुन्छ, त्यो बोल्नै छोड्छन् क्या नेपाल गएपछि चाहिँ पुरै।
यहाँ अब यस्तै हुन्छ कि अब परिवारहरूसँग बस्नुपर्छ, अब घरमा घरमा कुरा गर्नुपर्छ, कहिले कहाँ हिँड्नुपर्छ, के गर्नुपर्छ। यो सेयर बजार पनि हेरेको छैन मैले त अहिले त, यो के के भइराखेको छ, कहाँ कहाँ के के भएछ, म त बजार पनि थाहा छैन अहिले त, बजार पनि हेरेको छैन मैले।
हेर्नै पर्दैन माउन्टेनजी, यो हप्ता भनेको पुरै साइडवेज हो। अर्को हप्ता पनि लगभग लगभग 2-3 दिन साइडवेजमै चल्छ। त्यस पछाडि चाहिँ अनि र्याली आउँछ जस्तो लाग्छ सोमबार मङ्गलबारतिर, मङ्गलबार बुधबार।
सेयर किन्नुपर्ने छ मैले, सेयर किन्नुपर्ने, खै सेयर पनि किनेको छैन यार। अब यो सेयर किन्नुपर्ने छ मैले त, अनि त्यही भएर यहाँ अब अलि हतार त गर्दैछु म पनि, अब काठमाडौँ आउँदैछु, यहाँ अलिकति सेयर किन्नुपर्ने थियो, खै कहाँ के छ, कतिको दाममा पाइरहेको छ, खै अलिक सस्तो सस्तो पाइन्छ कि भनेर आश गरेको, कति पुग्यो अहिले यार?
यो हप्ता त सेयर हेर्ने होइन माउन्टेनजी, यो हप्ता तिरो तारो हेर्नु पर्यो, तिरो तारो।
तिरो तारो खासै छैन सर, म त अब अलिकति सस्तो सस्तो पाएँ भने किन्ने भनेको।
अहिले जम्मै सस्तो छ नि, माइक्रो बाहेक त जम्मै सस्तै होइन र।
हजुर हजुर, मलाई ब्याङ्कको सेयरहरू सस्तो चाहिएको छ सर।
माइक्रो र फाइनेन्स, माइक्रो र फाइनेन्स बाहेक सबै सस्तो छ हेर्नुहोस् माउन्टेनजी।
ब्याङ्कको सेयरहरू मलाई सस्तो चाहिएको छ। अब हेरौँ।
फाइनेन्स पनि सबै त महँगा छैन नि सर।
ब्याङ्कको त अनि माउन्टेनजी सबै सस्तो छ नि अहिले त यसो तुलनात्मक रूपमा हेर्दाखेरि त।
बैङ्कको आज 2:30 बजे सबैभन्दा सस्तो, त्यहाँभन्दा सस्तो पाइँदैन अब बैङ्क।
आज हो सर?
आज 2:30 बजे सबै अन्तिम दिन हो बैङ्कको सस्तो पाउने भनेको आज।
अन्तिम दिन हो आज। ल
ए त्यसो भने त आजै किन्नुपर्ने हो क्या यार।
ठ्याक्कै 11 बजे म पनि यसो विचार गर्छु, 11 बजे सुत्ने, अनि सुतिसकेपछि आनन्दसँग 2-2.5 घन्टा सुतेर अनि 2-2:30 बजीतिर उठ्ने, अनि सर्लक्कै के के किन्नु छ, के के बेच्नु छ खर्लक्कै गर्ने। अनि यो अब 2-2:30 बजीसम्म चाहिँ यो सेयर बजार नहेरे पनि भयो क्या, बेकारमा आँखा मात्रै दुख्छ, टाउको मात्रै दुख्छ, तल र माथि तल र माथि गर्छ। एकैचोटि 2:30 बजे उठ्ने, 2:30 बजीबाट अनि के के गर्नुपर्ने, किन्ने बेच्ने सबै त्यतिखेर गर्ने। हेर्नुहोस्, अब बजारमा कुनै सकारात्मक न्युज नआइकन बजार मरिगए पनि बढ्छ जस्तो मलाई लाग्दैन।
म त खै हेरे।
सकारात्मक न्युज भनेको अब एकैचोटि कि सर्कुलर नै आउनु पऱ्यो, कि त चाहिँ मौद्रिक नीति नै पुग्नु पऱ्यो। अब यो असार साउनतिर
साउनबाट मात्रै बजार बढ्ने हो भनेपछि।
बिना कारण नेप्से त्यतिकै बढ्दैन के गर्नु।
सकारात्मक न्युज भनेको चाहिँ कस्तो हो लु भन्नुहोस्।
होइन, कुनै ब्याङ्कको अब रिपोर्टहरू अब राम्रै प्रगति गरेकोहरू आउनु पऱ्यो, कि राष्ट्र ब्याङ्कले पनि दिनु पऱ्यो, कि चाहिँ नि अब अस्ति चाहिँ गभर्नरले चाहिँ अब मौद्रिक नीति म लचिलो ल्याउँछु भनिरहेको छ। अब त्यो मुखले भनौँ, लचिलो त लचिलो, कस्तो खालको लचिलो, के को लचिलो, जनताहरूले पत्याएनन्।
अब रिपोर्ट दाइ असारमा मात्र अब।
हेर्नुहोस्, ठोस चाहिएको छ जनताहरूलाई, चाहिँ रिजल्ट चाहिएको छ। त मुखले बोल्दैमा यदि नराम्रो भनिदिएको भए चाहिँ, म कसिलो नीति ल्याउँछु भनिदिएको भए चाहिँ बरु बजार गुटुङ टुङ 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 झर्थ्यो होला होइन, 1800 पुग्थ्यो होला। तर लचिलो ल्याउँछु भन्दाखेरि पनि बजारले चाहिँ बढ्ने छन्कट देखाएन।
अब लचिलो आराम चेयरमा बस्दाखेरिको लचिलो चाहियो कि सोफामा बस्दाखेरिको लचिलो चाहियो कि त्यो डम्पी डम्पी
अब खै लचिलो लचिलो भन्छ, कस्तो खालको लचिलो हो?
केटाकेटीहरूले त्यस्तो लचिलो चाहियो त?
सेयर बजारको लागि।
त्यही भएर त नबढायो नि दाइ, कस्तो लचिलो थाहा भइदिए त डुङ डुङ बढ्ने कि घट्ने भन्ने भइहाल्छ नि।
त्यही त, कस्तो लचिलो चाहियो क्या अब सेयर बजारको लागि भनेको, आराम सेयरको लचिलो चाहियो कि?
तर यो यार यो
ई सेवामा पैसा आएको छ है, चेक गर्नु पर्यो।
यो ई सेवामा नि 10 रुपियाँ खर्च गरेर 11 रुपियाँ पठाउने मान्छेलाई चाहिँ के भन्ने हो भन्नुहोस् त गौतमजी, गौरवजी।
10 रुपियाँ किन खर्च हुन्छ? ई सेवाबाट ई सेवामा पठाउँदा खर्च हुँदैन नि।
एकदमै धेरै बुद्धिमानी भन्ने दाइ त्यस्तोलाई।
होइन, ब्याङ्कको खाताबाट ई सेवामा पैसा पठाउँछन्, 10 रुपियाँ खर्च गर्छन् अनि 11 रुपियाँ पठाउँछन्।
त्यो यस्तो त्यो
के हो यो भन्नु खोजेको के हो?
बुद्धिमानी दाइ, बुद्धिमान, बुद्धिमान नि, एकदमै बुद्धिमान।
उसले उसले दान गर्न खोजेको, उसले 20 रुपियाँसम्म दान गर्न अथवा 21 रुपियाँसम्म दान गर्न खोजेको। 21 रुपियाँ त दान गर्दाखेरि अब ट्रान्सफर गाडी भाडा तिरेर जाउँ त तपाईँको आउँ त 21 रुपियाँभन्दा बेसी खर्च लाग्छ। त्यही भएर उसले के गर्यो भनेर भन्दाखेरि पैसा नगद दिनको लागि चाहिँ उसले बरु 21 रुपियाँ दान गर्ने पैसा बेग्लै छुट्यायो ब्याङ्क खातामा, अनि त्यसबाट 11 रुपियाँ तपाईँकोमा ट्रान्सफर गरिदियो होइन दान गरेर, अनि 10 रुपियाँ चाहिँ ब्याङ्कलाई पनि अनुदान जस्तो भयो क्या। उसले एक तिरमै दो सिकार गर्यो।
धन्न तपाईँको नाममा एसी चेक काटेनछ दाइ।
एक तिरमै दो सिकार भन्छ त्यसलाई। दुईतिर दान गर्यो नि त उसले, एउटा ब्याङ्कलाई पनि दान गरिदियो अनि तपाईँलाई पनि दान गरिदियो। हेर्नु त, पुण्य कमाउने तरिका दुई तरिकाको रहेछ।
होइन, साथीले त्यही ई सेवाको आइडी होइन त्यो भने क्या। ई सेवाबाट ई सेवामा पैसा पठाउँदा कहाँबाट ब्याङ्कमा कहाँबाट 10 रुपियाँ काट्छ है भने।
होइन,
ए ब्याङ्कबाट पठाएको क्या, ब्याङ्कबाट पठाएको?
ब्याङ्कबाट इसियामा पठायो अथवा ब्याङ्कबाट उसले इसियामा ब्याङ्कबाट पैसा पठायो।
ए, त्यही सेवाबाट आएको छैन पैसा एउटा कतै।
छैन छैन, ब्याङ्कबाट आएको हो क्या, ब्याङ्कबाट।
हेत्तेरी यार।
ब्याङ्कबाट पनि त पैसा नलाग्नु पर्ने हो, लोड वालेट गरिदियो भने त।
त्यहाँ ई सेवाबाट पैसा आएन भने के एलेक्स कार्की भनेर के हो यार, पारा यार, कहाँबाट ब्याङ्कबाट आउँछ यार।
कहाँ आएको छ यो एलेक्स कार्की भन्नु?
तपाईँले हो 10 रुपियाँ खर्च गरेर 11 रुपियाँ पठाउनु भयो एलेक्स दाइ।
मैले गरेको छैन यहाँ, मेरो काटिएको छैन। 10 11 रुपियाँ पठाएको मैले, खै साथीको कता हो कता हो, कुरै बुझ्न सकिनँ। मेरो एकाउन्टबाट 11 रुपियाँ मात्रै काट्यो।
एलेक्स,
ब्याङ्कबाट ई सेवामा लोड गर्दा त चार्ज लाग्दैन होला सर?
लाग्दैन, लाग्दैन हो, लाग्दैन।
त्यो भएर तपाईँको 10 रुपियाँ काटेर एक रुपियाँ मात्रै पायो क्या हाम्रो अरुण सरले, सर, एलेक्स सर।
थाहा भयो। होइन होइन, अरुण सरले त 11 रुपियाँ पाउनुभयो कि।
ई सेवाबाट ब्याङ्कमा पठाउँदा त चार्ज लाग्छ।
किन पठाउनु त?
यो दराजको जस्तो चिन्ह छ त एलेक्सजी।
खल्तीबाट हाल्नु भएको छ कि?
चिन्ह चिन्ह त दराज जस्तो चिन्ह देखाउँछ त्यहाँ, दराजबाट पठाएको र।
होइन त, तपाईँलाई को कोले पैसा पठाउँछ दाइ? दराजबाट पैसा आउँछ, कहाँ कहाँबाट पैसा आउँछ? खल्तीबाट आउँछ अरे दाइ।
यस्ता मान्छेहरूले उडा लाग्ने भयो हेर्नुहोस्।
अब यो 11 रुपियाँ तिर्नलाई सम्झिन्छ त अब यो तिर तारामा बाँकी नै रहन्छ यार।
भगवान् के चाहन्छन् भने हो चित्रगुप्तले चाहिँ नि लेखेर यो हिसाब गर्न नि चित्रगुप्तलाई गाह्रो भइसक्यो, यो 11 11 रुपियाँ जोड्दाखेरि के गाह्रो भइसक्यो हेर्नुहोस्। बल्ल स्वरूपजीले चाहिँ ठिक्कको चार्ट ल्याउनु भएछ क्या, मलाई यो चाहिँ मन पर्यो। ल यो गुफल भन्ने चिज चाहिँ कति फ्याँक्नु छ, फ्याँक्दा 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 मान्छे फिनिस भएर चाहिँ, अनि मान्छे फिनिस भएर चाहिँ अनि अब चाहिँ गुफल चाहिँ नघट्ला जस्तो देखाएको थियो, ठ्याक्कै चाहिँ नि स्वरूपजीले सही हाल्नुभएछ। ल ए गौरवजीले पनि जिस्काएको, ठिक छ। अर्को एकजना सागरजीले पनि जिस्काए हेर्नुहोस्, खतम पार्ने भयो यार। एक महिनामा 50वटा ट्रान्ज्याक्सन मात्रै हुन्थ्यो, सिद्ध्याउने भयो 11 रुपियाँ हालेर।
11 नि आएछ। ल ठिक छ।
कुरो चाहिँ के हो?
भनेपछि अरुण सर, अब के भयो खास? पुरै डोनेसन माग्न थाल्नुभएछ।
खै अब अस्ति नै दसैँ तिहारमा दिने बानी थियो जनताहरूको, अब अहिले त बिना कारण त्यतिकै चढाइरहेका छन्। के गर्नु त मैले।
भनेपछि अरुण पौडेल भनेपछि आत्रेय गोत्र।
यहाँ अविनाश भाइ पनि सर्लक्कै आएछ ल हेर्नुहोस्।
त्यही त, यस्तो भएको छ। यो आत्रेय गोत्र होइन त पौडेलहरू के हो?
मनोज दाइले फेरि गोत्र सोत्र निकालेर के गर्न थाल्नु होला?
होइन, अब यस्तो नि त, ऊ के अरे, अब अलिकति ब्राह्मण आत्रेय ऋषिका पुत्र ऊहरू बाट आएका उहाँलाई त अब अलिकति
अन्त हामी चाहिँ कहाँबाट आएको नि? हामी पनि त ऋषिबाटै आएको।
बाहुनलाई चाहिँ दान दिने भनेर भन्छ नि त, त्यही भएर आज बिहान बिहान बाहुनलाई दान गर्न थाल्यो भनेर नि।
ए होइन, त्यो त ठिकै हो, हामी पनि त त्यही ऋषि सातवटै ऋषिबाट त आएको होला नि त हामी।
होइन, सबै त्यही हो कि आत्रेय ऋषिको कुरा अरे नि त, मैले फेरि आत्रेय ऋषि भन्छ नि त।
ए ए कुन ऋषि चाहिँ नि पावरफुल त दाइ?
अब पौडेलहरू मलाई नै थाहा छैन हौ कुन,
वर्गीयताको अनुसारमा कुन ऋषि चाहिँ नि ठुलो त? जेठो भनौँ न, जेठो। सबै एउटै उमेरका त नहोलान्।
मलाई पनि थाहा छैन हौ त्यस्तो चाहिँ स्पेसल्ली।
सरहरू समाचार सिद्धिएको हो।
समाचार होइन, ई सेवामा पैसा पठाउने कार्यक्रम चाहिँ सकिया हो।
सकिसक्यो।
चाहिँ दिन छ भने यसो विचार गर्नुहोस्। ऊ त्यहाँ मिस्टर फेके भन्ने हुनुहुन्छ, उहाँको खातामा कति रुपियाँ डोनेसन गर्न सक्नुहुन्छ प्लिज।
यहाँ अविनाश भाइको छ है, एकदम स्पष्टसँगले अविनाश भाइको
अब ऋषिहरूलाई विभेद नगरौँ है, अहिले चाहिँ ऋषिहरूलाई विभेद नगरौँ है अहिले आएर।
दिन्छु भन्नुभएको छ।
छैन छैन,
अब सेयरको गफ नगरेपछि त यस्तै अब दान पुण्य भगवान पाप यस्तै यस्तै कुरा त गर्ने हो नि अब।
खोइ त अनि तपाईँ सेयरको कुरै निकाल्नु भएन। खोइ सेयर कहाँ पुग्यो, सेयर के हुँदैछ? स्वरूप सरले उहाँ गुफलको चार्ट हालिदिनु भयो होइन?
होइन, मैले पनि यो गुफल चाहिँ यसो पहिलादेखि नजर लागेको चिज हो होइन। अब के अरे डेभलपमेन्ट ब्याङ्कमा एकदम चाहिँ नि फन्डामेन्टल्ली स्ट्रङ भनेको यो नारायणी डेभलपमेन्ट ब्याङ्क रहेछ। अनि फाइनेन्समा चाहिँ एकदम स्ट्रङ, फन्डामेन्टली स्ट्रङ भनेको गुफल रहेछ हेर्नुहोस्।
हो,
अनि
यो धेरै पछि बुद्धि आयो नि त फेरि।
यो गुफल चाहिँ मैले पनि पहिल्यैदेखि नजर लागेको चिज हो। अनि यो चाहिँ बेत्ता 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 मान्छे थाकेर पुरै फिनिस भएर चाहिँ अब गुफल घट्न छोडेछ हेर्नुहोस्।
अब फेरि उठाउने बेला भयो त्यसो भए।
अनि यसो विचार गर्दै थिएँ क्या मैले पनि, गर्दा गर्दै स्वरूपजीले स्वाट्टै आज हालिदिइहाल्नु भयो।
धेरै राम्रो।
तल माधवजीले पनि सुनेर बसिराख्नु भएको छ फेरि। अब
गुफल
माधव सरलाई त फाइनेन्सको कुरा गर्ने बित्तिकै रिङ्गटा लाग्छ भन्दै हुनुहुन्थ्यो अस्ति त।
गुफल गुफल गुफल
के के हुन्छ के के हुन्छ मलाई त भन्दै हुनुहुन्थ्यो त्यो गोखरको कुरा अनि त्यो पिएसएलको कुरा।
बदला लिने बेला भयो कि जस्तो लागेको छ यो माधवजीको चाहिँ।
793, ठिकै छ। 793 95तिर चाहिँ एक्जिट हुने चान्स अब बेला हुँदैछ गोफलको।
अब आफूसँग यहाँ छ नि सेयर, हेर्नुहोस् त, यो अब न बेच्न सक्छु म न किन्न सक्छु। आशा लघुवित्तको एक किता छ 1028को, हेर्नुहोस्। अपीको एक किता छ 167को, आइएचएल छ 391को, अनि केबिएल पनि राखेको छु मैले एक किता
अब के गर्नु पर्यो पक्का सर?
कुनमा रे भन्नुभयो तपाईँले?
141को।
कुन रे सर? गौरव सर कुन छ अरे भन्नुभयो?
हजुर,
आशा
मसँग अब आशा लघुवित्त छ एक किता, हेर्नुहोस्, एक किता।
एक किता, एक कितालाई 11 किता बनाउन मिल्दैन?
भरे लिन कोही होइन, यो कोही लिन आउनुहुन्छ भने मसँग सम्पर्क गर्नु होला, म यो दिइहाल्छु तपाईँलाई। कतिमा दिनुपर्ने?
ए होइन होइन क्या, एक कितालाई 11 किता बनाउँदा कस्तो होला? आशाको रेट कति छ अहिले?
1028 रुपियाँ रहेछ।
ल त्यसमा अब 11,000 रुपियाँ, 10,000 रुपियाँ थप 10,000 भनेपछि 12,000 रुपियाँ, 11,000 रुपियाँ त पाएर बस्नु न।
होइन, यो चाहिँ नि मैले के गरेँ भनेर भन्दाखेरि अब यो आइपिओ परेको थियो होला, 10 किता बेच्यो, पछि एक किता यो के ऊ हाल्दै जस्तो लाग्यो क्या, बोनस हालिदिएको हो कि जस्तो लाग्यो मलाई।
होला।
यो अपीको पनि त्यही जस्तो छ, एक किता छ।
त्योभन्दा त बरु 11 किता भन्दा त बरु तपाईँको 19 किता थप्ने नि, 19 किता थपेर 20 किता बनाउँदा सजिलो हुन्छ बेच्नलाई।
20 किता ट्याक्कै जाने तरिकाले हो, त्यो पनि राम्रै कुरा हो।
हो, कुमारी
अब
अनि त्यही 20 किता पनि अनि फेरि अनि त्यो 15-16 किता खाइदिन्छ, 4 किता राखिन्छ है।
ब्याङ्क पनि छ एक किता।
त्यही त, त्यही समस्या भयो।
होइन होइन, त्यस्तोमा एमकेटीमा फाल्नुपर्छ कि।
यस्तो सुन्नु है, अब एकछिन हाम्रो बिएस सरले भनेअनुसारको त्यो कुरा भयो कि, तर त्यहाँनिर यसो बाइङमा भएकोमा सेट्ट यसो हेर्दा थाहा हुन्छ नि त कति किताको माग छ। 50 किता माग छ भने 20 किता दिँदा त सबै गयो नि, त्यसै दिने हो नि त।
हजुर।
तपाईँको ए यो मूल्यमा राख्छु भनेर माथि बसिरहने होइन नि त। त्यस्तो बेला त खाइदिन्छ नि, 10 किता खाइदिएलान्, 15 किता खाइदिएलान्, बिग्रिन्छ नि त्यो कुरा। जति मागेको छ त्यसलाई दिने हो नि त्यो बेला त।
यो अडलटको पनि ठ्याक्कै तपाईँको
मागेकोलाई दिनुपर्छ कि, मागेकोलाई दिनुपर्छ, पेटै जान्छ।
अडलटको पनि ठ्याक्कै तपाईँको बेग्लै ऊ हुनुपर्ने क्या, एउटा सिस्टमै हुनुपर्ने होइन। जस्तै यसमा चाहिँ तपाईँको कसले किन्ने भनेर हामीले उ गर्न मात्रै भन्छौँ।
त्यो के थियो फ्राइडे, पहिला पहिला फ्राइडे थियो होइन यो कुरा? के के थियो?
फ्राइडे थिएन, होइन होइन, फ्राइडे त चलेको हो 2-3 महिना पछि
यो अविनाश भाइले
चल्या थियो,
चलेर बन्द भयो।
चाहिँ,
हजुर, बन्द भयो।
थियो फ्राइडे थियो।
अविनाश भाइले चाहिँ म अब आजदेखि बोल्दिनँ, म आजदेखि म सुन्छु मात्रै
पहिला पहिला चाहिँ फ्राइडे हुन्थ्यो कारोबार
अँ
भन्ने कुरा गरेको के हो?
अडलटको, अब चाहिँ सधैँ हुन्छ कारोबार।
हो, ठिक छ, त्यो गर्नु केही होइन।
जनताहरू, हाम्रो अविनाश भाइले चाहिँ म आजदेखि बोल्दिनँ, आजदेखि म सुन्छु मात्रै भन्ने कुरा कमेन्ट गरेर लेखेछ।
होइन,
यो भन्नु खोजेको कुरो के हो?
माथि आइसकेपछि हरियो टिका लगाइसकेपछि बोल्ने भन्ने कुरा हुँदैन क्या।
त्यो सब भन्ने कुरा हो सरहरू, एकछिन भन्छन्, मुख चिलाइसकेपछि आउँछन् बोल्छन्, त्यो सब भन्ने कुरा न हो।
हाम्रो पोखराको एलेक्स दाइले हिजो भन्दै हुनुहुन्थ्यो नि 2 मिनट बोल्न देऊ भनेर।
अमूल्य सर आउनुभयो। ल अमूल्य सर के छ? नमस्कार।
अविनाश भाइलाई बोल्ने
ठिक छ, ठिक छ।
सिप्रोजीको स्वर सुन्दाखेरि त भर्खर उठे जस्तो देखिन्छ नि यार, यस्तो तालले सुतेर।
म त ओछ्यानमै हो, आज ओछ्यानमै हो म।
अनि अविनाश भाइ नबोलेर सुख हुन्छ अनि।
अनि 8:30 बजीसम्म ओछ्यानमै सुत्ने हो त सिप्रो?
आज चाहिँ त्यस्तो घटना आइलाग्यो, राति पानी परेछ, अलि यस्तै भयो आज।
अनि पानी परेर घरभित्रै छिरेर पानी।
पानी परेको बेला सुत्नको आनन्द छुट्टै हुन्छ होइन सरहरू?
ए बिहान त होइन नि, राति पानी पर्या हो सिप्रो ब्रो।
बिहान शीतल भइदियो नि त।
शीतल गर्मी भइसक्यो।
ल माथि धेरै धेरै कमेन्ट नगरौँ त्यो विषयमा, ल अरू विषय छलफल गरौँ।
होइन होइन, रमाइलो गरौँ न।
ल अमूल्य सर आउनु भएको छ, के छ अमूल्य सर, ल सुनाउनुहोस्।
पहिले त अब पहिले म त सिप्रो सरलाई मैले एउटा कुरा चाहिँ सम्झाइहाल्छु होइन।
अमूल्य सरको सुनौ।
सिप्रो सरको एउटा के भन्छ then छ क्या मार्केटमा, कहाँनिर भन्दाखेरि पोहोरको वर्ष होला यो नोभेम्बर 2023मा बजार हल्का 1900तिर उठेर के आएको थियो भन्दाखेरि यो के एउटा नीति आएको थियो, के हो त्यो ट्याक्स चाहिँ कसलाई कति कति तिराउने भनेर पुरै हल्ला खैला हुँदाखेरि यो एउटा रुममा चाहिँ पुरै मान्छे भेला गरेर सिनियर भनेका मान्छेले तर्साएका तर्साइ तर्साएका तर्साइ थिए। सिप्रो सरले एक्लै थामेको क्या त्यतिखेर चाहिँ, एक्लै थामेको, ल कोही पनि थिएन सिप्रो सरको पछाडि, एक्लै थामेको।
हो है, हो है, त्यो बेलामा एक्लो विरोध पनि त्यहाँ हो सिप्रोजी है।
सम्झिनुपर्छ है त्यो कुरा चाहिँ।
फुले मोहम्मद लेखेको थिएँ मैले कता।
यो त के हो, बिहान बिहानै तारिफ सुन्न पाइयो यार, त्यही भएर कहिले हँसाउनु मन लाग्छ मलाई यस्तो तारिफ।
भरे फुले मोहम्मद भुलेको होइन, कसैको नि।
चनाको झारमा चलाउँदैछ है सिप्रो बिचरा।
अँ, 53 40 714।
त्यो बेला सिप्रो होइन, बिहानदेखि बेलुकासम्म राति 12 बजीसम्म दिएको छ दिएको छ एक्लै, छोड्दै छोड्दै बिहानदेखि बेलुकासम्म 12 बजी।
53 क्या, 53 40 7
अनि त्यतिखेर सिप्रोको अगेन्स्टमा वा अलिकति नेगेटिभ बोल्न साथ फाल्नेहरू फालेको कुरो चाहिँ कसैलाई याद भएन?
53 40 7।
अनि फ्यालेको नि थियो।
बुटुङ टुङ सबलाई डाउन
थिएन है, डाउन भन्ने गरेको थिएन म, यहीँ एल्दरबारकै कुन हाउसमै गफ हान के अरे बोल्थेँ, त्यो डाउन गर्ने भन्ने नि हुँदैन थियो, बस खुलेर गरिन्थ्यो।
अनि सिप्रो त्यो इनर्जी छ कि छैन अहिले पनि हजुरको? कहिले आउँछ त्यो इनर्जी?
कहाँ अहिले 40+ भइसक्यो, 40+ भएपछि उसको एनर्जी हराइसक्यो।
तपाईँले बिहानदेखि बेलुकासम्म ननस्टप।
अब यस्तो छ सरहरू, अब बजार
मैले पनि प्रशंसा गरेको चिज त्यही हो, अरू केही छैन। सिप्रो अहिलेसम्म प्रशंसा गरेको चिज मेरो पनि त्यही हो। मैले अस्ति पनि तपाईँलाई एकचोटि भनेको थिएँ होला, त्यो चाहिँ हो। अरू कुरा चाहिँ किनभने त्यतिखेर तपाईँले इनर्जी निकाल्नु भएको थियो कि पुरा फुल फोर्स।
केटाहरूले केटाहरूले उचाल्न
सिप्रोजीको अहिले ब्याङ्कमा धेरै लगानी भइसक्यो, अहिले त्यो इनर्जी हराइसक्यो।
केटाहरूले उचाल्न चाहिँ उचालिरहेछ उचालिरहेछ, अब माथि पुऱ्याएर प्लाच्च फाल्न मात्रै पाइन्छ है यहाँनिर, उचाल्ने क्रम चाहिँ जारी छ है।
पोहोरको वर्ष एक वर्ष भएछ सिप्रो सरलाई, एक वर्ष भएछ ठ्याक्कै मैले सम्झिँदाखेरि।
होइन, एक वर्ष यस्तै यस्तै बेला हो, ठ्याक्कै यही बेला हो नि। ठ्याक्कै ट्याक्सको नीति आएको थियो, अनि आएपछि अनि आन्दोलन गर्नु गएको थियो, अनि त्यसपछि आन्दोलन गर्नुभन्दा अगाडि आन्दोलन गर्ने कुरा भएको थियो। अनि ठ्याक्कै अनि सिप्रो चाहिँ बिहान 3 दिन जति हो, 3-4 दिन।
जोएस
एक्लै भिड्नु भएको पर सिप्रो सर, एक्लै भिड्नु भएको।
जोएस चाहिँ त्यतिखेर त्यो ब्रोकरतिर ताल चलाउँदै हिँडिरहेको थियो होइन, त्यतिखेर हो होइन त्यो ताल।
मिठो खानु भएको थियो त्यतिखेर सिप्रो सरले पनि, होइन सिप्रो सर?
खै मिठो हो कि नमिठो हो केही थाहा पाइँदैन रहेछ यार यो।
बजारमा त्यतिखेर पनि घट्दै घट्दैन, आत्तिनु पर्दैन भन्ने त तपाईँ हुनुहुन्थ्यो नि त त्यतिखेर। मान्छेले त हात उठाइसकेका थिए। कस्तो सेलिङ आएको थियो त्यतिखेर, ड्याङ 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 4 दिन बिजोग सेलिङ आएको थियो। 1800 तलै जान्छ कि जस्तो त्यतिखेर बजार सिप्रो सर।
के हो अमूल्य सर, यो पछिल्लो समय देश त हाइड्रोमय हुने, एकदम देशमा चाहिँ अब उछाल आउँछ भन्ने एउटा कुरो छ रहेछ भित्रभित्र घुर्र घुर्र होइन? तपाईँले यसलाई कसरी लिनुभएको छ? जस्तो अब यो त
मेरो इनर्जी
त्यतिखेर सिप्रोको कुरा चाहिँ के थियो थाहा छ?
एकछिन एकछिन, पह एकछिन, मेरो प्रश्न क्लियर हुन्थ्यो भने पहिले प्याच नबोल। जस्तो अहिले पछिल्लो समय स्कुलदेखि हरेक प्राइभेट क्षेत्रदेखि सबैले इभी व्यापक आक्रामक रूपमा भित्र्याएर अब हामी डिजेल पेट्रोलको गाडीलाई अलिक विस्थापन गर्ने, अलिकति इलेक्ट्रिकतर्फ के अरे के ढल्किने भन्ने अलिकति रहेछ चुरो कुरो। यो के होला, के ऊ हुन्छ यसको?
हो, बिजुलीको त तपाईँको जहिले पनि डिमान्ड त हाई नै हुन्छ नि। इलेक्ट्रिसिटी भनेको त तपाईँको के भन्नु, पहिला तेल जस्तो थियो त्यस्तै त हो नि। अब तेल सकिँदै गएपछि इलेक्ट्रिसिटी त हो नि सबैभन्दा हाई डिमान्ड हुने। अब हाइड्रोको होला, सोलर होला, के भन्छ अरू अब न्युक्लियर होला, तर इलेक्ट्रिसिटी भनेको त इलेक्ट्रिसिटी नै हो नि। तपाईँको नेपालमा कति चाहिन्छ होला इलेक्ट्रिसिटी सम्झिनु न, तपाईँको कति सहर हुन बाँकी छन्, अब कति IT आउँछन्, अब कति मान्छेको अब ल्यापटप, इलेक्ट्रोनिक्स, अफिस वर्कहरू हुन्छ होइन। इलेक्ट्रिसिटी त नेपाललाई नै चाहिन्छ क्या। इलेक्ट्रिसिटीको डिमान्ड जहिले पनि हुन्छ जस्तो लाग्छ मलाई। अब कहाँ आउँछ त नयाँ इनर्जी सोर्स के आउँछ भन्नु त ल, इलेक्ट्रिसिटी बाहेक आउँदै आउँदैन। हाइड्रो त जहिले पनि स्कोप, अहिलेलाई नभए पनि अब 10-20 वर्ष पछाडिलाई चाहिँ हाइड्रो पावर चाहिँ धेरै स्कोप हुन्छ जस्तो लाग्छ मलाई। यति सस्तोमा बिजुली पाउँदैन क्या हामीले, महँगै पर्छ।
त्यो कन्जम्सन गर्ने मुन्सी हुनु पर्यो नि सर, मुन्सी।
त्यो नेपालीले नै गर्छ कि सर? नेपाल यस्तै होला त 20 वर्ष पछाडि यस्तै होला त सर, सबै घरमा पुग्ला नि सबै इलेक्ट्रिसिटी।
नेपाल त एउटा हब नै, अब तपाईँको आइटीको हब नै बन्न लागिसकेको छ एक ढङ्गबाट हेर्ने हो भनेदेखि। हेर्नुहोस्, टेक्नोलोजी क्षेत्रमा यसो यसो हेर्नुहोस् तपाईँहरू, सफ्टवेयर अरू नेपाल धेरै छलाङ लागिसकेको छ। सफ्टवेयर कम्पनीहरू यस्तो अपग्रेड भएको छ। अब यो नेपाल सिद्धिन लाग्यो भन्ने एक खाले मान्छेहरूको छ नि कन्सेप्ट, त्यो चाहिँ होइन। हेर्नुहोस्, धेरै अपग्रेड भइसक्यो।
अहिले राहत पनि दिएको छ सर, बाहिर काम गर्नुलाई 2% ट्याक्स तिरे पुग्छ। पहिला पहिला 13% तिर्नु पर्थ्यो, 2% तिर्यो भने हुन्छ अहिले। हामीलाई इन्कममा सजिलो पनि छ, इयरली इन्कममा। पहिला पहिला 13, 40, 35 तिराउँथ्यो नि त, अहिले 2% तिरो भयो, केही पनि तिर्नु पर्दैन।
अनि त्यो डुवेल ट्याक्स तिर्न पर्दैन भन्ने होइन अमूल्य सर?
पर्दैन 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 पर्दैन। अहिले हाम्रो जति इयरली इन्कम हो 2% तिर्नै सक्यो, केही पनि तिर्नु पर्दैन।
होइन, कुनै एउटा देशमा तिरिसकेको छ भने त यता आएर तिर्नु पर्दैन भन्ने थियो नि त, डुवेल ट्याक्स पर्दैन भन्ने।
त्यो त पर्छ तपाईँको, अब रेमिटेन्स थ्रु ल्याएको छ भने त पर्छ त्यो, तपाईँको डाइरेक्ट पेमेन्ट देखाउनु पर्छ।
त्यो तपाईँको कन्ट्री हेरेर हुन्छ है।
होइन होइन, तपाईँले आफ्नो आफ्नो देशमा तिर्ने हो सर। अब उतापट्टि जति तिर्यो त्यो त उसको देशको त्यो नियम तिर्नु परिहाल्छ होइन। नेपालमा पहिला तपाईँको 35देखि 40% तिर्नु पर्थ्यो ट्याक्स, अहिले त्यो छैन, एक वर्ष भयो 2% तिर्नै सक्यो, 2.5 तिर्नै सक्यो। आइटीमा राम्रो छ नि सर, आइटीमा त तपाईँको सबै नेपालीले अहिले इन्डिया धानिदिएको छ, अस्ट्रेलिया धानिदिएको छ, युएस धानिदिएको छ। आइटीको त ठुलो ठुलो कम्पनी छ नेपालमा, स्कोप छ। अब तपाईँले हेर्नुभयो भने आइटीमा अब।
अब म पनि सिन्धुपाल्चोकमा अलिकति पहिलाको तरिकाले होइन, अलिकति व्यापक तरिकाले चाहिँ एउटा फार्म हाउस खोल्न पर्यो। त्यहाँ चाहिँ बाख्रा उत्पादन हुन्छन्, त्यहाँ कुखुरा उत्पादन हुन्छन्। त्यो एकदम रोजगार चाहिँ बङ्गलादेशबाट ल्याएर बरु नागरिकलाई रोजगार दिए भयो। अब हामी म्यानुफ्याक्चरमा पनि जानु पर्यो नि त। अब खालि आइटीमा मात्रै कुरा गरेर भएन नि त। अब हब बन्नु
म्यानुफ्याक्चर हो,
प्रोडक्सन अनि प्रोडक्सन जस्तो त्यहाँबाट अब ट्राउट फिस हुन्छ होइन, अब के के
बाख्रा पालन म्यानुफ्याक्चर हो, प्रोडक्सन पनि ब्रिडिङ सेन्टर खोल्यो भने चाहिँ ल प्रोडक्सन भयो है।
होइन, त्यो प्रोडक्सन अब त्यो भइसकेपछि अब तपाईँको अब हब चाहिँ बनाउनु पर्यो। हेर्नुहोस्, अब
हसिपुरजी, त्यसको आइपिओ निकाल्न नि मिल्ला नि?
मिल्छ मिल्छ, त्यो दाउन्नेले
हुन्छ।
त्यही आइपिओ निकाल्ने सालमै जाने हो।
लगभग काम सुरु हुन लागिसकेको छ। सामानहरू चाइनाबाट झरिसकेको छ, 4 कन्टेनर जति हिजो। अब केही समयमा थाहा हुन्छ तपाईँहरूलाई।
त्यस्तो भनेपछि मुक्तिनाथ कृषि कम्पनीको सेयरको मूल्य बढ्ने भयो त्यसो भनेपछि, होइन त?
सिप्रोज्यू, त्यो धेरै गनगन गर्ने मान्छेलाई त्यो आइपिओ चाहिँ बेच्नुपर्छ है।
सिप्रो सर, यस्तो हिसाबले तपाईँ अब मन्त्री हुनुहुन्छ जस्तो लाग्यो, स्वास्थ्य मन्त्रीहरूतिर जानुहुन्छ जस्तो लाग्यो, बाख्रा पाल्ने भनेपछि मन्त्री हुनु
स्वास्थ्यबाट
यो डेटले हेर्नु, 3 वर्षपछि प्रमोटर सर ठेलिदिनुपर्छ हेर्नुहोस् माथिबाट है।
स्वास्थ्य
3 वर्षपछि चाहिँ आइपिओ आएको 3 वर्षपछि
कृषिमा आकर्षित हुँदैछ सरहरू, हेर्नुहोस्।
ल हाम्रो इभरग्रिन सर आउनु भएको छ, एकदम कडा सर।
सिप्रो ब्रदर, बाख्रा बाख्रा होइन, बाँदर पाल्नुपर्छ, बाँदर।
अनि कता चाइना पठाउने?
अँ, सिन्धुपाल्चोकको टेरिटोरी पनि त्यस्तै छ नि त, अब भिरहरू यता।
अब
त्योभन्दा साथीहरू गाँजा खेती गर्ने हो बरु।
यो न्युज चाहिँ तपाईँले कान्तिपुरमा कति भोलि, सायद भोलि या पर्सि नै देख्नुहुन्छ है फ्रन्ट पेजमा कस्तै न्युज आउँदैछ भनेर है।
अनि श्री भाइलाई पनि बार्गेनिङ गरेको गोल्डन सेयरमा होइन?
गोल्डन सेयर माग्यो होला नि।
अब होइन, ठिक छ, यो विषय न्युज आइसकेपछि न्युज राहुल सरले पढिदिनुहुन्छ।
अब गाँजा खेती चाहिँ गर्नुपर्छ कि बरु ट्याक्क लिगल तरिकाले अब च्याप्प।
त्यही त, गाँजा मात्रै होइन, अफिम पनि गर्नुपर्छ।
गाँजा त आफै उम्रिन्छ सर, के खेती गर्नुपर्छ, यहीँ उम्रिन्छ, खै कहाँबाट आउँछ, आफै उम्रिरहेको हुन्छ।
अफिममा नि धेरै
मेरो छतमा उम्रिरहेको हुन्छ कहिले।
त्यसले चाहिँ जिडिपीलाई चाहिँ त्यसले चाहिँ कभर गर्छ बरु।
त्यो अमूल्य सर, तपाईँले बेला बेलामा बिउ चाहिँ
युरोपको दह्रो स्रोत हो त्यो।
सेक्युरिटी मेन्टेन भएन भने त नि सर, त्यसमा त फेरि गोली हानाहान हुन्छ नि त फेरि घर घरमा फेरि सर, त्यो त सेक्युरिटी त मेन्टेन गर्नु।
भइहाल्नु भयो। अमूल्य सर, तपाईँले सेयर बेच्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ बिउ भइहाल्नु भयो।
होइन, त्यो सबैलाई बेच्ने होइन नि त, एक्सपोर्ट गर्ने हो युरोप र क्यानाडातिर, युरो अस्ट्रेलियातिर।
त्यो एक्सपोर्टमा पनि त सर अब तपाईँले फलाउनु भयो, एक ट्रक डेलिभर गर्दै हुनुहुन्छ, मैले लुटिहाल्छु नि सर, त्यो त पुरै गोली हानाहान स्थितिमा गइहाल्छ। सेक्युरिटी राम्रो चाहियो नि त्यसको लागि।
राज्य व्यवस्था छैन भने स्ट्रक्चर छैन।
त्यो गर्न सक्नु पऱ्यो नि त, सक्ला त अहिलेको केसमा मिलेन।
अहिले ब्याङ्कले पैसा पठाउँदाखेरि चाहिँ नि एउटा ब्याङ्कबाट अर्को ब्याङ्क अथवा राष्ट्र ब्याङ्कबाट ब्याङ्क पैसा जाँदाखेरि चाहिँ नि गोली हानाहान हुन्छ र अमूल्य सर?
त्यो त तपाईँको एउटा एउटा हुन्छ नि सर, मान्छे सेक्युरिटी पछाडि लागेको हुन्छ एउटा गाडीमा जाँदाखेरि। अब तपाईँको त्यो डेलिभरी गर्दाखेरि
त्यसै गरी तपाईँको त नि त्यो चामलको बोरा हाले जस्तो ट्रक एक एक ट्रक लान्छ त।
त्यसमा तपाईँको मैले पनि देखेको सर, एउटा ब्याङ्कबाट अर्को लाँदाखेरि एटलिस्ट एउटा मेन के हो त्यो सुटकेस बोक्ने मान्छे एउटा सेक्युरिटी त जान्छ नि त।
होइन।
अब हाम्रो त यहाँ कतिजनाले गर्नुहुन्छ खेती,
दुइटै मान्छे जाला, बन्दुक बोक्ने दुइटा जाला, त्यो टिनको बाकस बोक्ने चारजना जाला, ठिक छ, दुईटा गाडी पनि जाला।
अब हाम्रो यो खेती गर्दाखेरि अनि त्यो सबै साध्य हुन्छ त सर। अब कसलाई दिने त त्यो?
खेती गर्ने भनेको त्यसरी हुँदैन नि त सर, यो मेडिसिन।
यस्तो हो नि त, पुरै कम्पाउन्डिङ गरेर पुरै पुरै फार्मिङ गर्ने स्टाइलबाट चाहिँ नयाँ वेबाट जाने हो त्यो आइडिया निकाल्ने
तपाईँको
प्लान राम्रो
स्टाइल।
क्वान्टिटी कम आउँछ, क्वालिटी बढी आउँछ कि।
छ भने हो,
अनि तपाईँले पठाउने भनेको
प्लान राम्रो छ भने त हुन्छ सर, प्लान राम्रो भएन भने चाहिँ त्यसमा लुप होल बढी हुन्छ कि सर, सेक्युरिटीको इस्यु चाहिँ आउँछ। प्लान राम्रो हुनु पर्यो
छर्दिएर मात्रै हुन्छ त, त्यसलाई त चाहियो नि त, सबै कुरो मिलाउनु पर्यो।
मिलाउनु पर्यो, रहर गरेर हुँदैन।
यसको
हाम्रा छोराछोरी पनि अब 13 वर्ष 15 वर्ष पुग्ने बेला भए भरे फेरि लेगल भयो भनेर मोटिभेट भएर घरमै बाउको अगाडि पड्काइदेलान्, त्यो पनि त हेर्नु पर्यो नि।
यस्तो हो नि त अमूल्य सर, यसमा चाहिँ एउटा धारणा के राख्नुपर्छ भन्दाखेरि नि, लिगल गर्ने भन्दैमा चाहिँ नि पसल पसलमा पाउँछ भन्ने चाहिँ हुँदैन।
हो।
सबैभन्दा पहिलो कुरो के गर्नुपर्छ भन्दाखेरि यो जुन चुरोट रक्सी छ नि, त्यसलाई चाहिँ अन्डर एजलाई बेच्नै नपाउने, किन्नै नपाउने त्यो नियम नल्याएसम्म यसको कार्यविधि बन्दैन। अनि यो तपाईँलाई जस्तो उमार्न दियो भने नि, अनि तपाईँले कतिवटा बिरुवा उम्र्यो त्यसको चाहिँ नि पुरा अडिट गरेर दिनुपर्छ कि।
ल नेपाली सर।
अनि त्यो अडिट अब हाम्रो नेपालीको चाहिँ सोचाइ के छ भन्दाखेरि हामी मिलाइहाल्छौँ नि अडिटमा, ब्याङ्कको अडिटमा त मिलाइयो, यो गाँजाको अडिटमा किन मिलाइँदैन? त्यस्तो चाहिँ हुँदैन, किनभने तपाईँलाई क्वान्टिटी कम दिएको हुन्छ नि त, क्वालिटी निकाल्नु पऱ्यो कि क्वान्टिटी निकाल्नु परेन।
त्यसमा दह्रो प्लान चाहिन्छ सर, अलिकति प्लानहरू मिलेन भने धन अलिकति के हुन्छ, ट्रान्जिसन अप्ठ्यारो हुन्छ कि, ट्रान्जिसन अलिक अप्ठ्यारो
हुन्छ यस्तो कुरा यो त्यो अफिम
प्लान छ कि प्लान छ होइन,
हुन्छ।
खेतीमा तपाईँको इन्डियाले पनि गर्छ नि, थाहा छ होला नि तपाईँलाई।
प्लान चाहिँ छ, त्यो प्लान सुनेर चाहिँ कार्यान्वयन गर्ने चाहिँ नि छैनन् कि। यहाँ सबैलाई के चाहिएको छ भन्दाखेरि मलाई नै लाइसेन्स चाहिएको छ कि, त्यही भएर
जमिनहरू अलि युजमा पनि आउँछ, धेरै बाँझो पनि छन् नि, तराईमा पनि हुन्छ, पहाडमा पनि हुन्छ।
तपाईँ छैन। अस्ट्रेलियाको गभर्मेन्टले कति भइसक्यो भनेको यो नेपाली गभर्मेन्टलाई होइन, तर गर्न सकिरहेको छैन कि।
मेरो एक दुईजना अस्ट्रेलियामा डक्टर साथीहरू छन् जसले चाहिँ प्रेसक्राइब गर्छन् कि, तिनीहरू लबिङमा पनि लागेका छन्, तर भइरहेको छैन।
पहिला पहिला रहेछ क्या नेपालमा, अलिकति अगाडि भनौँ न 50-60 वर्ष अगाडि नेपालमा राम्रै हुँदो रहेछ। त्यसको दाना निकालेर घोडाको दबाईहरू अनि तपाईँको के भन्छ त्यो गार्मेन्टहरू बनाएको रहेछ क्या पहिला पहिला।
अहिले पनि बन्छ त,
अहिले पनि ह्याम्पहरू बन्छ त, के अरे, के भन्छ ह्याम्प
बन्छ बन्छ।
नेपालमा त नेपालमा कतिको छ होला त्यो?
भन्छ होइन?
नेपालमा चल्दैन त्यो, बाहिर एक्सपोर्ट हुन्छ नि त, नेपालीले त लाउँदै लाउँदैन नि।
त्यो एक लटमा चाहिँ रहेछ क्या पहिला नेपालमा, कुनै टाइममा चाहिँ नेपालमा त्यसको राम्रै रहेछ भनौँ न, एक्सपोर्टहरू लेगल टाइपले गरेको रहेछ क्या। कुन चाहिँ संविधानमा अब छिरो यो।
होइन, हेम्प त लिगल छ, हेम्प त अहिले पनि लिगल छ नि। हेम्प अर्कै प्रजाति भयो नि त।
त्यो ह्याम्पको चाहिँ फल राम्रो हुँदैन क्या, गाँजा चाहिँ खासै होइन सर, होइन सतीश सर, त्यसको चाहिँ त्यो रेसाहरू युज हुन्छ, त्यसको दाना चाहिँ निस्किँदैन क्यारे होइन?
त्यसको स्टिम चाहिँ नि राम्रो हुन्छ।
स्टिम चाहिँ युज हुन्छ, त्यो अर्को दानाहरू चाहिँ खासै त्यो भालेर पोथी भन्ने हुन्छ, त्यो दाना चाहिँ युज हुँदैन।
अचार खान युज हुन्छ है, अचार खान युज।
हो, अचारमा पनि युज हुन्छ।
भाँगो भन्छ नि हाम्रोतिर।
दया देवी दिदी आउनुभयो, देवी दिदीको चट्ट कुरा सुनिन्छ ल, डाइरेक्ट डाइरेक्ट भन्नुहोस्।
हाम्रो
डाइरेक्ट शुभ प्रभात, नमस्कार, गुड मर्निङ।
अह,
त्यहाँभन्दा अरू कुरा के भन्नु छ र भाइ?
अह।
केराको थम्बाबाट पनि चाहिँ नि फाइबर धागो निकाल्ने चाहिँ नि सुरु गरेर रहेछन् पूर्वतिर।
त्यही त, अहिले कस्तो राम्रो भएर रहेछ त्यसको कपडाहरू पनि नि, पुरा कपडाहरू नै बनेर सुरु भइसकेको छ नि नेपालमा त, कुर्ता सुरुवालहरू लेडिजहरूको कस्तो राम्रो भइसकेको रहेछ। अनि
त्यस्तो बनाउनु भन्दा
होइन, त्यो यहाँ ठाउँ हुन्छ, नेपाल एकदम उर्वर भूमि हो होइन, यहाँ जे उत्पादन गरे त्यही उत्पादन हुन्छ हेर्नुहोस्। त्यही भएर यो धेरै नसोचौँ, यहाँ देवी दिदीको कुरा सुनौँ।
म भनिराख्नु भएको छ, सुन्नु न उता हौ। म त चिया खान बोलाउँछु, ल आउनु चिया खान। यहीँ आऊ दिदीभाइको फोरममा।
त्यही काममा
दिदी भन्नु न, सिप्रो कहिले तिमी गर्ने, खसी पालन कहिले गर्ने, अनि दिदीलाई दसैँमा खसी कहिले पठाइदिने भनेर सोध्नु न।
डेढ महिना चाहिँ गरिरहेको छ
त्यही बाँकी छ र, त्यही बाँकी छ। दिदीले भाइलाई चिया खान बोलाउँदाखेरि यतिको दिदी पाउनु त भाग्यमानी भाइ हो के हो?
कुखुरा हुन्छ हेर्नुहोस्।
बाँकी त्यही छ अरे।
सतीशजी, तपाईँले अब न्युजै थाहा पाउनुहुन्छ, मैले भन्ने यति मात्र भने अहिले धेरै नबोलौँ ल, यति बोलौँ त्यसपछि।
किन अहिले धेरै बोल्यो भने सबले सेयर माग्न आउँछन् भनेर हो क्या, प्रमोटर सेयर माग्न आउँछन् भनेर हो?
के न्युज हो र सिपुर भाइ?
अब त्यसमा चाहिँ हामी ह्याम्सको सहित सहकार्य, ह्याम्सको अध्यक्ष सहित छौँ होला है। यति मात्रै भने ल, फेरि फेरि योभन्दा पनि बढी भनिदिन्छु नि।
ह्याम्स भनेको के? ह्याम्स हस्पिटल?
अरे।
भने सतीश सर, त्यो केराको रेसाको त्यो धागो जुन बनाइरहेको छन् नि, त्यो चाहिँ केरा काटेपछि केराको त्यो खेती गर्ने किसानहरूले त्यो केराको खम्बा फ्रीमा दिन्छन् नि होइन, कि पैसा दिनुपर्छ त्यसको?
होइन होइन होइन, 3 रुपियाँ चाहिँ नि दिइरहेछ प्रति किलो।
ए प्रति किलो?
समूह प्रति किलो समूह बनाएको छ।
अँ
अनि त्यो समूहमा चाहिँ नि 3 रुपियाँ प्रति किलोले चाहिँ नि त्यो र मेटेरियल किनेर त्यसलाई त सुकाउनु पर्यो नि त। किलो 1 किलो किन्नु भयो भने त कति कति कम आउँछ नि त, त्यही हिसाब
अँ, सुकाउनु पर्यो। अँ, होइन, 3 रुपियाँ किलो पनि धेरै हो नि त्यो खम्बा त।
त्यो त पुरै खेर जाने हो नि त, पुरै खेर जाने हो नि त पहिला त।
खेर जान्छ। जस्तै हाम्रो चितवनमा जुन खेती भइरहेछ त्यहाँ त तिनीहरू त्यहाँ लिन, त्यहाँ त यत्तिकै वेस्टेज गइरहेछ जस्तो लागिरहेको थियो मलाई आजभन्दा 1-2 वर्ष पहिलासम्म चाहिँ।
हो।
हो।
अहिलेसम्म अब त्यसको अल्टरनेटिभ युज चाहिँ के छ भन्दाखेरि त्यसलाई सानो सानो ऊ गरेर चाहिँ माछाहरूलाई पनि खुवाउँछ है दानाको रूपमा।
मैले त्यहाँ चितवनमा एउटा बारीमा चाहिँ मल बनाउनलाई यत्तिकै त्यहाँ कुहाउने छोडिदिने, त्यहीँ मल हुन्छ।
त्यो कुटो गाई भैँसीलाई कुटो खुवाउँछ नि, त्यो काट्छ नि धान के अरे पराल र घाँस सँगै मिसाएर, हो त्यसै गरी काटेर चाहिँ नि सानो सानो बनाएर
भुस्सा भन्छ त्यसलाई, भुस्सा भन्छ, भुस्सा।
भुसा भनेको चाहिँ हेर, त्यो धान चामल निकालेर धानको त्यो जुन भुस आउँछ नि त्यसलाई चाहिँ भुसा भन्छ।
हावाको नगरौँ यार, त्यो भुस भन्छ त्यसलाई।
त्यसलाई भुस अनि गहुँ र परालको काटेकोलाई भुसा भन्छ।
ओ
त्यति मात्रै मलाई थाहा रहेछ बरु।
फेलाउनु भयो तपाईँ यार, मान्छे यार बुझ्नु चिन्नु धानको लागि त भुस भन्छ नि धानको लागि।
भुस र भुसा फरक छ।
जब
धानको लागि भुस भन्छ। अझ धानको त टुप्पातिरको पहिया त चामल पनि नभएको हल्कालाई पहिया भन्छ।
हाम्रोतिर त ढुटो भन्छ त धानको लागि त।
ढुटो पनि भन्छन्, हो ढुटो पनि भन्छन्।
त्यो त पिठ कस्तो यार, सिकाउनु नि मैले त कुन जिरो लेभलबाट सिकाउनु पर्ने भयो यार यिनीहरूले। अब भुसा धान उत्पादन भइसकेपछि त्यो एउटा भुस उडेर जान्छ, त्यसपछि त्यो मसिनो हुने हुनेलाई ढुटो भन्छ, त्यसपछि अलि मसिनो हुनेलाई कनिका भन्छ, अनि त्यसपछि अरू राम्रो निस्किनेलाई चामल भन्यो।
ढुटो चाहिँ एकदम पौष्टिक हुन्छ अरे होइन जनावरको लागि?
छुट्टै हो नि।
सिप्रोजी, त्यो ढुटो चाहिँ अलिक पौष्टिक आहार हुन्छ अरे होइन ढुटोमा चाहिँ?
ढुटो चाहिँ गाई बस्तुलाई दिइन्छ।
भुस चाहिँ कुखुराको त्यो फार्ममा युज हुन्छ धेरै जसो।
भुस चाहिँ कुखुरा फार्ममा युज हुन्छ। यस
हो, एकदम एकदमै क्विज राम्रो छ है ल।
अनि भुसा भनेको चाहिँ?
भुसा भनेको चाहिँ त्यो गाईबस्तुलाई पराल काटेर त्यो पहिला जुन धान रोपेर उमारेको हुन्छ त्यसलाई काटेर अनि त्यहाँ त्यो ढुटो सुटो मोलेर काचा कुचोको नुन सुन हालेर दिनेलाई भुसा भन्छ।
त्यो चोकर हो।
ऊ ल, अब के भन्ने मैले यहीँ फेल खानुभयो भन्ने त
ठाउँ अनुसार भन्छ होला नि त यार, त्यसो भएदेखि त हाम्रो
बल्ल बल्ल बुझ्नुभयो।
त्यो भुसा भनेको चाहिँ चिलिममा हालेको गाँजा हो है।
ऊ फेरि हो हो, अब धेरै डिस्कसै नगरौँ।
अब स्टक नभनौँ है, आफूले सबले आफ्नो एङ्गलले हेरिन्छ होइन।
पूर्वतिर गुन्द्रुक भन्छ, त्यही गुन्द्रुकलाई पश्चिमतिर सुकेको साग कि के भन्छ अरे है, त्यसैले फरक फरक हुन्छ।
सुकेको साग भन्दैन, सिन्की भन्छ भन्नु खोज्नु होला, त्यसमा अलिक फरक छ।
सिन्की भनेको त उयो हो नि त, त्यो मुलाको उसलाई पो सिन्की भन्छ त।
बुटोलतिर त
सिन्कीलाई चाहिँ गुन्द्रुक भन्छ, गुन्द्रुकलाई चाहिँ सिन्की भन्छ।
अरू कुरो छोडिदिनु, पूर्वतिर उहाँ केरालाई चाहिँ कोला भन्छन् अब होइन।
हो,
हाम्रोमा
हाम्रो गुल्मी अर्घाखाँची स्याङ्जातिर त्यो गुन्द्रुक भनेकै सिन्की भने नि त्यही एउटै हो।
हो त्यही त।
अनि त्यो मुलाको बनाएकोलाई चाहिँ के भन्छ म्याम?
मुलाको चाना भनिन्छ, सुकाएकोलाई चाना भनिन्छ, सुकाएको साग भनिन्छ, सुकाएको चाना मुला भनिन्छ। अनि तराईतिर त्यो के अरे कुबिन्डो सुकाइन्छ, त्यसलाई पनि कुबिन्डो सुकाएको चाना भनिन्छ। त्यस्तै हो हजुर।
आज त पुरै अर्ग्यानिक भएको छ त के हो?
अर्ग्यानिक हो यो गफ
तपाईँ
अब
गुन्द्रुक माग्नु भएन गुन्द्रुक दिन्छ।
हाम्रोतिर
पश्चिमतिर भएन यो।
पोखरा
सानीमालाई पनि आन्टी, काकीलाई पनि आन्टी भने जस्तो इङ्ग्लिस नेम रहेछ।
होइन होइन, काकीलाई हामीले कान्छी आमा, माइली आमा, साइली आमा भन्थ्यो, यो पछि यो पछि मारे ल्याएको भाषा यो अन्टी सन्टीमा रुचाउन्न।
स्याङ्जा र बागलुङतिर ढाडलाई के
होइन देवीजी कहाँ?
होइन कन्नु भन्छ पछाडि भन्ने हो त्यो, अझै पश्चिम हो,
हजुर
पश्चिमतिर भन्ने हो।
डोटी
खोलमा कुटेर खाँदेर मुला पात पात पनि मुला पनि फर्सी पनि हालिन्छ।
मुलाको पातको बनाउँछ हौ।
टाइम भयो 9 बजे सिन्की खानु मन लागेर यस्तो गफा हो कि अमिलो अमिलो खानु मन लागेर खास के हो यो?
सिन्की हाल्ने र मुला गुन्द्रुक हाल्ने चाहिँ प्रविधि उस्तै हो, तर सिन्कीलाई चाहिँ खाँदेर गलाएरै बनाउनु पर्छ क्या केही दिन। अब चाना चाहिँ सुकाएरै बनाइयो, सिन्कीलाई चाहिँ अब त्यो अमिल्याउनै पर्यो।
सिन्की गाडेको सिन्की झन् स्पेसल हुन्छ आरबी सर।
त्यसलाई बाँसको ढुम्रो हुन्छ के, बाँसको ढुम्रोमा पुरा खाँचेर
ठाउँ ठाउँमा फरक फरक हुन्छ, आफ्नो तरिका हुन्छ।
यता स्याङ्जातिरको एउटा डाइलग चाहिँ के छ भने पहिला पहिला, अब आजकल त होइन, अलि पहिला पहिलाको गाउँले डाइलग के हो भने तँलाई गुन्द्रुक खाने खानिदिउँला भन्ने एउटा डाइलग थियो।
अँ हो, यो हाम्रोतिर पनि छ हौ, हाम्रोतिर नि गुन्द्रुक
खाने भनेको पुरा त बाँसको ढुङ्ग्रोमा खाने हो कि।
थोरै उनीले बाँसको ढुङ्ग्रोमा खान्छन्, थोरै थोरै हाल्ने,
घैँटोमा खान्छन्,
अब धेरै घ्याम्पोमा अब त्यो
गाड्छन्।
माटाको घैँटो हो कि घ्याम्पोमा
माटोको घाम्पोमाथि ढुङ्गा राखेर बिजी फिस पनि आउँछ है, अमिलो एरिया हान्छ है।
हो, गुन्द्रुक पनि त्यस्तै हो, सिन्की पनि त्यस्तै हो।
तर हामी तराईमा त डब्बामा खाँदैमा हेर्नु भाइ, अब कहाँको मलखाता पाउनु, कहाँको के घैँटो पाउनु।
तलबाट अझै साथीहरू आउनु है, अर्ग्यानिक साथीहरू आउनु है।
सबैभन्दा यो सुन्नु न, गुन्द्रुक भन्दा पनि गुन्द्रुक त सबैलाई थाहा भएको कुरो, यहाँ खोलीजीबाट चाहिँ यो किनेमाको बारेमा नि सुनौँ न। किनेमा गुन्द्रुक जसरी नै बनाइन्छ अरे भन्ने सुनेको थिएँ मैले।
किनेमा चाहिँ भटमासबाट बनाउँछ।
तर सेम गुन्द्रुककै प्रोसेस हो।
बनाउने तरिका त्यो किन त्यो भटमासलाई उसिनेर अनि कुटेर अनि त्यसपछि त्यो उसमा राखेर बनाउँछ है, तर के के हाल्छ त्यो चाहिँ अलिक थाहा छैन मलाई। अनि त्यो त्यसपछि 2-3 दिनपछि अनि निकालेर सुकाउने हो।
ल यो सिकेर आउनु पर्यो है, ल बहिनी, यो सिकेर आउनुहोस् न, सिकाउनुहोस्।
ल सेराङजीबाट सुनौ त, के खास के भन्छ अरे त्यसलाई, त्यो कसरी बनाइन्छ अरे एकपल्ट भन्नुहोस् त।
त्यो भटमास हुन्छ नि, भटमासको गेडालाई उसिनेर अनि उसिनेपछि त्यसलाई चाहिँ त्यो ओखलीमा मजाले कुट्छ। अनि मसिनो कुटिसकेपछि चाहिँ यो डालोहरू हुन्छ नि पाहाडतिर, त्यो डालोमा चाहिँ पातमाथि चाहिँ राखेर पुरा पकाउँछ। तर त्यहाँनिर त्यसलाई उ गर्नुको लागि के के हाल्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। अनि त्यसपछि 2-3 दिन पछाडि ठ्याक्क हुन्छ, 2 दिन कि एक दिनमै उयो हुन्छ ल हुन्छ। त्यहाँदेखि चाहिँ सुकाउने, अनि त्यो सुकाएपछि चाहिँ किनेमा बन्यो। यो किनेमा चाहिँ फेरि यहाँ मात्रै नभएर कोरियामा चाहिँ झन् धेरै खाँदो रहेछ।
भन्दै जानु भएन। त्यो संरचना त्यसको कस्तो हुन्छ, बनावट गोलो हुन्छ कि त्यो डालोमा टाँस्ने हो कि भित्तामा कसरी, अलिकति राम्रोसँग प्रश्न।
गिलो हुन्छ नि, त्यो गिलोलाई चाहिँ सुकाएपछि डल्लो डल्लो
लेदो हो कि त्यो सुक्खै
लेदो गिलै हुन्छ, गिलै हुन्छ।
अनि खाने चाहिँ कसरी हो नि खोलीजी?
पाउडर धुलो
खाने चाहिँ त्यसलाई के के हिसाबमा मसला जस्तो बनाएर खाने कि कसरी खाने त्यसलाई?
त्यसलाई अब चटनी जस्तो बनाएर खाँदा पनि भयो, नभए त्यो दालै बनाएर खाँदा पनि भयो।
बनाएर खाने हो।
यो भन्दै जाने।
म खाँदिनँ नि त, त्यही भएर मलाई थाहा नभएको हो कि।
जान्नुहोस् न, तपाईँ भन्नलाई तपाईँलाई यहाँ पाठ सिकाइरहेको छु, बोल्नलाई पनि तपाईँलाई एउटा लेसन हुन्छ यसरी कुनै कुराको
यस्तो हो, यहाँ सुन्नु न सिप्रजी, म त्यो किनेमा खा त्यो गनाउँछ नि त।
पहिला कुरा के बनाउँछ भन्ने कुरै राम्रोसँग तपाईँले बुझाउन सक्नु भएको छैन, त्यो बनाउने
त्यही त बनाउने तरिका थाहा भएन मलाई, त्यही मैले भने नि पहिला कुट्छ।
ए खोलीजी, खोलीजी सुन्नु, अब आजदेखि चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ म राई लिम्बू हो भनेर नभन्नुहोस्। म बरु बाहुनको छोरो म भनिदिन्छु ल। किनेमालाई चाहिँ किनेमा भनेको भटमासलाई कुहाएर बनाउने हो। त्यो चाहिँ फ्राई गरेर वा ग्रेभी बनाएर खाँदा नि हुन्छ। सुरुको चोटि खाने बेलामा चाहिँ असाध्यै गनाउँछ, दुर्गन्ध आउँछ, तर खाँदै गएपछि त्यो चाहिँ सबैभन्दा मिठो चिज हुँदो रहेछ। मेरो चाहिँ राई लिम्बू साथीहरू थिए, सुरुको चोटि चाहिँ म भागेँ, 3-4 दिन कोठामै बसिनँ। पछि पछि खाँदै गएपछि यति मिठो लाग्न थाल्यो, यति मिठो लाग्न थाल्यो कि आहा, साह्रै मिठो। यो चाहिँ ठ्याक्कै गुरु
पहिला गनाउने अनि बसाउने के खाना हो
पहिला एकदम फर्स्ट टाइम खाँदाखेरि गनाउँछ। जस्तै हामीले मुलाको अचार गाडेको लिएर गएर फरेनरहरूलाई देखायो भने उनीहरूलाई पनि गनाउँछ नि, गुन्द्रुक पनि गनाउँछ, त्यस्तै हुन्छ होइन। हामीलाई पनि सुरुमा फर्स्ट टाइम मलाई नि गनाएको थियो, तर
सिद्रा जस्तै होला कि सिद्रा
हो,
सिद्रा जस्तै त्यो टोटल्ली फर्मेन्ट, त्यो रक्सी बनाउने जाँड बनाउने प्रोसेस नै हो। त्यसलाई मर्चा पनि हालेर
किनेमाको सुनेको छ एउटा के तपाईँहरूले?
खानेकुरा गनाउँछ नि बसाउनेहरूलाई नि।
किनेमाको बारेमा केही सुन्नु भएको छ?
भन्नुहोस् भन्नुहोस्, तपाईँ भन्नुहोस् न, हामीले त अलिअलि थाहा भएको कुरो भने हो, तपाईँलाई थाहा।
यहाँ सुन्नु, पहिले पहिले चाहिँ पहाडमा यो किनेमा बनाउँथ्यो अरे कि।
अहिले पनि बनाउँछन् सर।
एकदम पहिले पहाडमा यो
मैले चाहिँ पहिलोचोटि सुन्दैछु यस्तो किनेमा हो कि सिनेमा।
यहाँ सुन्नुहोस्, यो किनेमा भनेको पहाडमा बनाउँथ्यो अरे। पहिले पहिले त्यो पहाडमा मान्छेहरू अब त्यो सामान लिन तराईतिर झर्दाखेरि, नुन सुन बोक्नु तराईतिर झर्दाखेरि चाहिँ तिनीहरूले यो चाहिँ अब त्यो सब्जीको रूपमा बोकेर हिँड्थ्यो अरे क्या। त्यो बोकेर हिँड्दा चाहिँ बिच बिचमा बास बस्नु पर्थ्यो अरे। तपाईँहरूलाई थाहा छ नि, बिच बिचमा बास बसेर अब खानासाना पकाएर खाएर हिँड्ने गर्थ्यो नि त पहिले पहिलेको भरियाहरू। हो, त्यो टाइममा चाहिँ बास बस्ने ठाउँमा चाहिँ एउटाले चाहिँ किनेमा त्यो मान्छेले चाहिँ त्यो राखेको किनेमा चाहिँ खाएर अनि त्यहाँदेखि हगेर त्यही प्लास्टिकमा पोको पारेर चाहिँ राखिदियो अरे क्या।
अब यहाँ सुन्नुहोस्, फेरि अब अर्को टोली आएर त्यो प्लास्टिक खोलेर त्यही किनेमा जस्तै बनाएर त्यसलाई खायो अरे क्या, त्यस्तै हो त्यो।
त्यहाँ पनि कम्पाउन्डिङ हुँदो रहेछ है। पुरा कम्पाउन्डिङको त्यो थ्योरी त त्यहाँ पनि लागु हुँदो रहेछ त।
त्यो कथा हो,
12 वर्षपछि कुन्नी के चिज पनि काम लाग्छ भने त्यही।
होइन, कथा हो, कथा हो, कथा कसैले कथा बनाइदियो क्या त्यसलाई त्यस्तै
अब खोलीजीले चाहिँ घर गएर जिन्दगी खानुहुन्न त्यो, मलाई थाहा छ।
मलाई किनेमा म खाँदिनँ के, त्यही भएर त म बनाउने पनि थाहा
मैले अहिलेसम्म
थाहा थियो, त्यही भएर खानु भएन। सुन्नु
यस्तो म किनेमा खाँदिनँ होइन, अनि तर यो कोरिया र जापानमा धेरै खान्छन् अरे क्या यही किनेमा चाहिँ।
किम्ची, किम्ची खाने किम्ची हो,
होइन किम्ची पनि हो सर होइन, अनि त्यो किनेमा पनि एकदमै धेरै युज गर्छ अरे क्या। नभए सोध्नुहोस् न कोरियामा हुने र जापानमा हुनेहरूलाई।
खोलीजीको चाहिँ यसो कुरा सुन्दाखेरि चाहिँ खोलीजी चाहिँ लिम्बू राई लिम्बूमा पनि मलाई चाहिँ बाहुन जस्तै हिसाब किताब लाग्छ। उहाँको खाना र हामी ब्राह्मणहरूको खाना चाहिँ ठ्याक्कै मिल्छ। खोलीजीले चाहिँ राई लिम्बूमै भएर नि त्यहाँको धेरै खानाहरूलाई चाहिँ त्यति नखा जस्तो लागेको छ है मलाई।
हो सर, मलाई जस्तै जाँड पकाउनु लाग्यो भने आउँदैन, रक्सी बनाउनु लाग्यो भने तिनीहरू पनि आउँदैन क्या। त्यो अब किनेमा पनि त्यो आउँदैन। त्यो घरमा उ गऱ्यो भने म उ मिल्काइदिने नै हो क्या, त्यो सुकायो भने कम्ता बनाउँछ नि।
कसैको कसैको बानी त्यस्तो हुन्छ क्या, उहाँलाई त्यो राँगोको मासु पनि मन पर्दैन, खसीको खसी त कुखुराहरूले हो प्रायः उहाँले भने सुने है मैले। अब के हो कुरो,
त्यस्तै छ हाम्रोमा त्यति सुँगुर पनि चल्दैन होइन, सुँगुर खाने पनि त्यति हुँदैन, एक दुईजनाले मात्रै हो। हाम्रोमा प्रायः कुखुरा मात्रै हो क्या।
आर्मी सरले
अनि त्यो जाँड रक्सी पनि त्यति बनाउने उ गर्ने चलनै छैन हाम्रोमा।
बुढेसकालमा किन फकाइरहेको खोलीलाई? बाउनी जस्तो अरे के अरे के कुरा हो?
फकाउन त पाइयो नि रमिताजी।
खोलीजी त्यो तपाईँको घरमा किनेमा सुकायो भने चाहिँ अलि यता ल्याएर मेरो घरतिर आउने बेलामा चाहिँ घरको छतमा आउने गरेर फाल्नु है।
छतमा राख्नु भन्नु अरे सर?
गोर्खातिर ल्याउनुहोस् नि त भइहाल्यो त।
होइन गोर्खा होइन, मेरो यहाँ घरमा यहाँ काठमाडौँमा हाम्रो ललितपुरमा नजिक नजिकै पर्छ क्या, उहाँकै घरबाट हाम्रो घरको बाटो जाने हो कि उहाँको घर पनि, त्यही भएर।
म तपाईँलाई लु म यो रेसिपी सिकेर बनाउनै सिकाउँछु क्या। बरु भटमास त चाहिने हो नि त्यसलाई। त्यो भटमासलाई पोको पार्दा त्यहाँनिर के एक्स्ट्रा हाल्छ त्यो चाहिँ अलिक थाहा
मर्चा हाल्छ क्या, मर्चा मैले भनिदिएँ त, त्यो फर्मेन्टेड कुहिनको लागि मर्चा हाल्छ क्या, जाँड बनाउने इस्ट हाल्छ, इस्ट मेरो विचारमा चाहिँ हो, त्यो कुहिनु पर्छ नि त,
मर्चा हाल्छ र?
इस्ट हाले नि इस्ट हाले नि हालोस्, मित्र हाले नि हालोस्, इष्टमित्र जम्मै हालोस्, तर किनेमा सिनेमा चाहिएन।
त्यो हाल्छ क्या।
हो, वेस्ट हाले नै हाल्नुहोस्, इस्ट हाले नै हाल्ने, वेस्ट हाले नै हाल्नुहोस्।
तर त्यो भटमासलाई उसिनेर कुट्नु त पर्यो, ओखली चाहियो नि त, ओखली चाहियो होइन। अनि ओखली अब यहाँ हुन्छ त, ओखलीमा कुट्यो अनि त्यहाँदेखि पोको पार्नु पर्यो।
त्यो कुट्दाखेरि त तपाईँलाई दाल भन्नुभयो, अब त्यो कुट्दाखेरि त त्यो त लगभग जम्मै धुलो पिठो भएको हुन्छ, त्यसको त त्यो रहँदैन नि त्यो दाल जस्तो त रहँदैन त्यो त। त्यो
अलिअलि मात्रै कुट्ने, अलिअलि मात्रै त्यो पिल्साउने।
अझ तपाईँले भने अलिअलि अलिअलि कुट्ने हो, अनि पोको पारेर खाल्टो मुनि गाड्ने हो क्या।
डालोमा राख्ने हो, डालो खात जहाँ पाइ राख्ने होइन, डालोमा पातमाथि राख्ने, पातले उ गरेर।
अब त्यो कहाँ राख्ने के राख्ने भन्दा पनि पहिलो कुरो बनावट, त्यो भटमासलाई पिस्न त पिस्ने, कुट्न त कुट्ने, कति मसिनो बनाउने कि छोक्रा छोक्रा बनाउने?
धेरै मसिनो नबनाउने सर, अलिअलि मात्रै उ गर्ने क्या, एक दुई फ्ल्याप हुने गरी अनि
त्यो च्याख्ला जस्तो बनाउने ल, च्याख्ला बन्यो ल, च्याख्ला बन्यो।
होइन सिप्रोजी, चामल कुटेर चिउरा बना जस्तै हो सेम ल, चिउरा बना जस्तै हो चामल कुटेर।
चिउरै भयो ल, तपाईँले भने जस्तो थिच्यो ल, किचिक्क भयो ल। अनि त्यसपछि के गर्ने त्यसलाई?
त्यसपछि त्यसमा कुहिनको लागि इस्ट हाल्ने वा त्यो इस्ट भनेको चाहिँ अब यो ऊ भयो, त्यहाँ जडीबुटीहरू नै पाइन्छ क्या इस्ट बनाउने, त्यो मर्चा बनाउने त्यो हाल्छन् होइन,
मोल्ने, अब मोलेर के गर्ने?
गाड्ने।
सिप्रो बोराले त्यो बनायो भने त फेरि गाउँमा खेदाउँछ नि मान्छेले।
मोलेर एउटा सिप्रो मोलेर एउटा डालोमा चाहिँ वरिपरि पातले घेर्ने, अनि त्यसलाई राख्ने, त्यही पातले त्यसलाई छोप्ने, अनि त्यहाँ माथिबाट वेट दार्चीले थिच्ने, 2-3 दिन राख्ने, त्यहाँपछि निकाल्ने, त्यसलाई मजाले सुकाउने, सुकाएपछि अनि त्यो मजाले सुकिसकेपछि त्यसलाई थन्क्याएर राख्ने, आपत परेको बेला तरकारी
गनाउने चिजै खाने हो भने त्यो किनेमा किन चाहियो, अरू चिज पनि छ है गनाउनु त।
होइन, अनि जस्तो त्यसलाई प्लास्टिकले कभर गर्ने कि त्यो डालोमा त्यत्तिकै हावामा थिचिदिने?
होइन, डालोमा वरिपरि पात
पातले गर्छ,
पातहरू राख्ने, पातहरू राख्ने, पातमाथि ढुङ्गाहरूले वेट चिजले किटिदिने क्या, कम्प्रेस गर्ने भनौँ न, कम्प्रेस।
पातै राख्ने,
अनि त्यो मारी किरा परिरहेको हुँदैन 4-5 दिन पछाडि?
हुँदैन, 2-3 दिनमा कहाँ किरा पर्छ?
किरा
गुन्द्रुकमा किरा पर्छ त? गुन्द्रुकमा किरा पर्छ सिब्रो?
अनि त्यो त धुलो सुक्खा भएको कारणले पर्छ कि भने मैले त्यो
होइन, त्यसमा पनि पानी आइहाल्छ नि। त्यो त्यस्तो उसिनेको त्यो ढाडेको चिजमा त्यसमा पनि पानी आइ अमिलिन्छ क्या, त्यो अमिलिने हो मुख्य कुरो। ल अमिलिने फर्मेन्टेड हुने हो क्या। गुन्द्रुक सिन्की जस्तै रहेछ तरिका भनौँ न अब मोटामोटी।
त्यही त, सेम मुलाको अचारहरू गाडेको अचार जस्तै हुन्छ कि त्यतिखेर 4-5 3-4
त्यसलाई कसरी खाने? जस्तो सिन्की तरकारी बनाएर खाइन्छ, गुन्द्रुक तरकारी बनाएर खाइन्छ, त्यसलाई चाहिँ केमा युज गर्ने?
तरकारी नै बनाएर
त्यसलाई तरकारी बनाउने हो, तेल हाल्ने, तेलमा हल्का भुट्ने, ग्रेभी बनाउने, मसलाहरू हाल्ने अनि खाने।
अनि पानी
झोल बनाउने।
सिन्कीको तरकारी बना, सिन्कीको धुलोको तरकारी, धुलोलाई चाहिँ हाले जस्तै हो, सिन्कीको धुलो जस्तै बन्यो लगभग मोटामोटी।
अमिलो खाने बाटो, अमिलो खाने बाटो गरेछन्
अमिलो झोला तरकारी यसो अब बोकेर हिँड्न सजिलो
किनेमा त्यति साह्रो अमिलो चाहिँ हुँदैन है, एकदम अमिलो हुँदैन त्यो।
2-3 दिन मात्रै राखेको भएर अमिलो नहुने भयो।
अमिलो चाहिँ हुँदैन, अर्कै फ्लेभर आउँछ सिप्रोजी, अर्कै एकदम नयाँ फ्लेभर आउँछ।
ल ठिक छ, सुरुमा भाग्नु पर्ने भएपछि अहिले त्यसलाई छोडिदिनु हो,
एक दुई दिन चाहिँ भाग्नै पर्छ।
सुरुमा किन भाग्नु?
सिप्रोजी तपाईँलाई ट्राई गर्नु मन भने चाहिँ यहाँ नखीपोटतिरको डिपार्टमेन्टल स्टोरहरूमा चाहिँ पाइन्छ, जति
भाटभटेनीमा पाउँदैन? भाटभटेनीमा पाउँछ होला।
भाटभटेनी थाहा छैन, यो नखीपोट सातो बाटोबाट भित्र नखीपोटतिर चाहिँ यो पूर्वको मान्छेहरू धेरै बस्ने भएर यहाँ यतातिर चाहिँ प्याकेटमा जति नै पाइन्छ।
ए त्यो महालक्ष्मी स्थानतिर उतातिर बढी पूर्वको मान्छेहरू बस्छन् जस्तो लाग्छ मलाई।
स्थानबाट वा चापागाउँ बाटोबाट भित्र छिरे, तालसिकेलबाट भित्र छिरेपछि त्यो एरियाको डिपार्टमेन्टल स्टोरमा चाहिँ मजाले पाइन्छ।
ठिक छ, ल एकपल्ट टेस्ट गर्नु पर्यो। नामै भन्न आउँदैन यार, लेखेर लानु पर्ने भएछ त्यो एउटा।